आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
दर्शक नमस्कार, कार्यक्रम एक सय प्रश्नमा स्वागत छ। म निमेश बन्जाडे। आज एउटा सुखद समाचार भनौँ या खुसीको समाचार, निजी क्षेत्रका प्रतिनिधिहरूसँग प्रधानमन्त्री बालेन्द्र शाहले छलफल गर्नुभएको छ। खास गरी धेरैको माझमा जान नरुचाउने, प्रत्यक्ष रूपमा धेरै मान्छेहरूलाई भेटेर छलफल पनि नगर्ने खालको स्वभाव देखाइरहनु भएको प्रधानमन्त्री किन बोलिरहनु भएको छैन, किन छलफल गरिरहनु भएको छैन, किन अन्तर्क्रिया गरिरहनु भएको छैन भन्ने चर्चा भइरहेको थियो। यो बिचमा आज निजी क्षेत्रका प्रतिनिधिहरूसँग उहाँले भेटघाट गर्नुभएको छ। उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सका विभिन्न प्रतिनिधिहरूसँग प्रधानमन्त्रीले नेपालको निजी क्षेत्रका समस्या के हुन् भन्नुहोस्, मलाई बिना हिचकिचाहट भन्नुहोस्, सुनाउनुहोस्, सरकार सहयोग गर्न तयार छ भनेर एउटा खुसीको सन्देश दिनुभएको छ र देशैभरि एक खालको खुसीको सञ्चार भएको छ। निजी क्षेत्र अब उत्साहित हुनेछ, उसले लगानी गर्नेछ, लगानीको वातावरण देशमा बन्नेछ। यो पृष्ठभूमि मैले किन भने जेनजी आन्दोलनपछि निजी क्षेत्र एकदमै त्रसित अवस्थामा थियो। निजी क्षेत्रमा आगजनी भएको थियो, लुटपाट भएको थियो, तोडफोड भएको थियो, उद्योगिक व्यवसायका घरहरू तोडफोड भएका थिए, तहस नहस पारिएको थियो। एकदमै यो क्षेत्र नुर गिरेको जस्तो भएर बसिरहेको थियो, ऊ डराइरहेको थियो। त्यसपछि चुनाव भयो, रासपाको सरकार बन्यो। करिब दुई तिहाई नजिकको यो सरकार आइसकेपछि यो क्षेत्रले अब एउटा आशाको श्वास फेर्न पाउनेछ, साँच्चीकै बिहानी नयाँ देख्नेछ भनिरहेको अवस्थामा त्यो पनि स्थिति देखिएको थिएन। किनभने सरकारले निजी क्षेत्रसँग खासै खुलेर कुरा गरेको थिएन, खुलेर कुरा गर्न खोजेको थिएन, खासै चासो नदेखाए नदेखाए जस्तो देखिएको थियो। आज यो छलफलको सुरुवात भएको छ। यो छलफल कसरी सम्भव भयो, यो विषयमा आज हामी प्रत्यक्ष रूपमा उद्योगी व्यवसायी, रासपा समानुपातिक सांसद र रासपाको केन्द्रीय सदस्य, भर्खरै नवनिर्वाचित केन्द्रीय सदस्य विदुषी राणासँग कुरा गर्दैछौँ। उहाँले आजको यो प्रधानमन्त्री र व्यवसायी प्रतिनिधिहरू बीचको कुराकानीको सहजकर्ताको भूमिका निर्वाह गर्नुभएको छ, उहाँले सहजीकरण गर्नुभएको छ। त्यसपछि हामीले उहाँसँग अर्को खण्डमा के पनि कुरा गर्नेछौँ भने उद्योगमा जमिरहेको मान्छे, सफल भइरहेको मान्छे राजनीतिमा वाइ किन, किन आउनु पर्यो? के उद्योगतिर गडबड छ, उद्योगतिर अप्ठ्यारो स्थिति आएको छ, त्यसकारण राजनीतितिर आउनुभयो? अनि तपाईँको पार्टीको खबर के छ नि भनेर कुरा गर्दैछौँ। विदुषी, स्वागत छ यहाँलाई।
Thank you हजुर, नमस्ते।
अब यो बिहान मैले अलि बिहानतिरै वाट्सएप ग्रुप छ क्या एउटा पिएम अफिसको, त्यहाँ के मेसेज आयो भने प्रधानमन्त्रीले आज निजी क्षेत्रका प्रतिनिधिहरूसँग छलफल गर्दै हुनुहुन्छ सिंहदरबारमा भन्ने आयो कि।
हजुर
म आफैलाई पनि खुसी लाग्यो कि वाह गजब भएछ त, यो त सुरुवात हुनुपर्ने थियो, राम्रो भएछ।
हजुर
अनि दिउँसो तपाईँको बैठक सकियो, धेरै थरीका समाचार आए, अनि कुरा गर्न मन लाग्यो, अब कोसँग कुरा गरौँ त यो विषयमा।
हजुर हजुर
अनि तपाईँलाई सम्झेँ मैले, तपाईँले केही सहजीकरण पनि गर्नुभयो भन्ने पनि कुरा आयो, पार्टीको पनि सांसद, ल भन्नु त यो कुराकानीको सुरु कसरी भयो?
हजुर हजुर। अब यो सुरु कसरी भयो भने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको होइन मेन दुईटा एजेन्डा भनेको उहाँको चाहिँ एउटा सुशासन, त्यसपछि समृद्धि होइन। र मैले उहाँलाई पहिलोचोटि भेटेदेखिको र अहिलेसम्मको उहाँलाई चिनेको, उहाँसँगको जुन मैले देखेको छु, उहाँको सुशासनै हो। सुशासन गर्नुपर्छ, त्यसपछि समृद्धितिर जानुपर्छ भन्ने नै उहाँको एजेन्डा त्यही हो। र समृद्धिको कुरा गर्दाखेरि होइन, कुनै पनि देशमा समृद्धि लिएर आउने भनेको कसले हो त? निजी क्षेत्रले हो होइन। निजी क्षेत्र भनेको चाहिँ कुनै पनि देशको एउटा अर्थतन्त्रको मेरुदण्ड भनेको निजी क्षेत्र हो है। अब आजकै भनौँ नेपालकै कुरा गरौँ, 80देखि 80 to 85% भनेको चाहिँ ट्याक्स तिर्ने अथवा एम्प्लोइमेन्ट जेनेरेट गर्ने अथवा चाहिँ रेभेन्यू जेनेरेट गर्ने भनेको त निजी क्षेत्र हो। फेरि निजी क्षेत्र भनेको खालि ठुला ठुला इन्डस्ट्रिज मात्रै होइन, सानो सानो त भनौँ न पान पसल खोलेर बसेको पनि निजी क्षेत्र हो, सानो चुरा पसल खोल्नु भएको छ भने निजी क्षेत्र हो, सिमेन्ट फ्याक्ट्री ठुलो खोल्नु भएको छ भने निजी क्षेत्र हो, कृषि गरेर त्यो कृषिको आफ्नो भनौँ न आफ्नो उब्जाइ चाहिँ बजारसम्म लाने त्यो पनि निजी क्षेत्र हो, कसैले चाहिँ नयाँ बिजनेस सुरु गर्दै हुनुहुन्छ त्यो पनि निजी क्षेत्र हो। त्यसले गर्दा निजी क्षेत्र भनेको त देशको इकोनोमीको ड्राइभर हो होइन। अनि मलाई पनि अस्ति फोन आयो इभिनिङमा, अनि त्यसपछि उहाँले सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ मलाई आफूलाई पर्सनली लागेको कुरा हो, मलाई थाहा भएन, यो चाहिँ कस्तो जस्तो लाग्छ भने उहाँको मेन कुरा सुशासन भयो। त्यसले गर्दा जुन यो 100 दिनमा गर्नुपर्ने, सरकारले गर्नुपर्ने काम, उहाँले गर्नुपर्ने काम उहाँले धेरै गर्नुभयो होइन 100 दिनमा। सो त्यो चाहिँ सुशासनको पक्ष भयो जस्तो लाग्छ। अब चाहिँ समृद्धि, अब यो देश कसरी अगाडि बढ्ने भनेर चाहिँ उहाँले अब आज चाहिँ यो छाता सङ्गठनहरू सिएनआई, एफएनसिसिआई, हजुर।
एकछिन, फोन आयो भन्नुभयो नि, कसले फोन गर्यो?
हजुर, अनि मलाई उहाँको सचिवालयबाट फोन आयो र उहाँले भन्नुभयो कि जुन हामीले यो कुरा गरिरहेका छौँ यत्रो, जुन तपाईँले अघि पनि भन्नुभयो निजी क्षेत्र चाहिँ एकदमै निरुत्साहित भइरहेको अवस्था छ, जेनजीको मुभमेन्ट पछि चाहिँ तपाईँले भन्नुभएको कुरा एकदमै सही हो होइन।
ओके।
यो उद्योगीहरूको चाहिँ मनोबल एकदमै खस्केको अवस्था छ होइन। अनि उहाँहरूलाई थाहा छैन कहाँ जाने के गर्ने, अन्यलमा हुनुहुन्छ। अब एक्स्ट्रा इन्भेस्ट गर्ने नगर्ने, हाम्रो इन्भेस्टमेन्टको प्रतिफल आउँछ आउँदैन, यो देश अगाडि कसरी बढेको, नयाँ सरकार त आएको छ होइन, धेरै अपेक्षा लिएर आएको छ होइन। निजी क्षेत्र पनि एकदमै खुसी छ। अब अस्ति जुन आएको बजेटले पनि निजी क्षेत्र they are very happy. तर के हो त सम्माननीयज्यूको चाहिँ के हो त भन्ने कुरामा I think एकदमै कन्फ्युजन थियो।
ओके।
त्यसले गर्दा अस्ति जुन मलाई फोन आयो र अब हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ अब निजी क्षेत्रलाई भेट्नुहुन्छ होइन, र उहाँले चाहिँ फर्स्टमा अब छाता सङ्गठन सिएनआई, एफएनसिसिआई, चेम्बर होइन। अब चेम्बर भनेको तपाईँको नेपालभरिको सातैवटा प्रदेशको चाहिँ सानो सानो पसलहरूदेखि लिएर रिटेलर्सहरूदेखि लिएर सबैलाई ट्रेडर्सहरू भयो, सबैजना भयो चेम्बर भनेको होइन। अब एफएनसिसिआई भने पनि सातैवटा प्रदेशमा भयो, त्यो पनि हरेक किसिमको बिजनेस भयो। सिएनआई भनेको बिग एन्ड मिडियम साइज इन्डस्ट्रिजहरूको कुरा भयो। भन्दाखेरि यो तिनजनालाई नै अगाडि लिएर आउँदाखेरि त धेरै जस्तो निजी क्षेत्रको कुरा त त्यसैबाट आउँछ।
ओके, उहाँहरू तीन संस्थाका प्रतिनिधिसँग कुरा गर्दैछौँ भनेर उहाँहरूले भन्नुभयो कि तपाईँसँग सल्लाह माग्नुभयो, को कोसँग कुरा गरौँ भनेर?
हजुर, होइन, हामी सल्लाह गऱ्यौँ होइन, किनभने अब सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ अरूहरूलाई पनि भेट्नुहुन्छ। अब जस्तो गरेर आज चाहिँ हामी सिएनआई, एफएनसिसिआई र चेम्बर भेट्यौँ होइन। अब कन्स्ट्रक्सन भयो, IT भयो, डिफ्रेन्ट डिफ्रेन्ट सेक्टर्सहरू, होटल्स भयो, त्यसपछि म्यानुफ्याक्चरिङ भयो, कृषि भयो, एभिएसन भयो होइन, डिफ्रेन्ट सेक्टर्स। सो डिफ्रेन्ट सेक्टरको सानो सानो ग्रुप, किनभने उहाँले चाहिँ सानो सानो ग्रुपमा भेट्यो भने चाहिँ एकदमै गहन छलफल हुन्छ नि त। ठुलो ग्रुपमा भेटेर सबैलाई 2 मिनट दिएर टाइम, त्यस्तो धेरै पहिला पनि मिटिङ भएको छ, त्यसको केही पनि प्रतिफल आउँदैन। त्यसले गर्दा चाहिँ उहाँले चाहिँ पाँच पाँचजनाको मिटिङ गरौँ एभ्री डे हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट डेजहरूमा उहाँको ऊ हेरेर, टाइम हेरेर त्यसरी भेटेर कुरा गर्ने भन्नुभएको थियो। अनि त्यो कुराले चाहिँ मलाई पनि एकदमै खुसी लाग्यो, किनभने अब म आफू पनि निजी क्षेत्रको भएको भएर निजी क्षेत्रको अब अभियसली म आफू निजी क्षेत्रबाट आएको भएर मेरो साथीहरू पनि
ठिक छ, तपाईँसँग को कोलाई भेटौँ भनेर उहाँहरूले सल्लाह माग्नुभयो कि तपाईँ पनि आउनुहोस्, हामी फलानु फलानुलाई पनि बोलाउनु भएको छौँ भन्नुभयो?
होइन, हामी सल्लाह गरेरै फर्स्टमा कसलाई बोलाउने भन्ने कुरा भयो।
ए
सो उहाँहरूको पनि कुरामा म एकदम सहमति होइन, किनभने अभियसली सबभन्दा ठुलो भने अहिलेको त्यो तिनवटा छाता सङ्गठनले पुरै नेपाललाई नै कभरअप गरेर हुन्छ। सो फर्स्टमा उहाँलाई भेटौँ, त्यसपछि चाहिँ डिफ्रेन्ट सेक्टर गरेर भेटौँला भन्ने कुरा भयो। अनि त्यसपछि अब धेरैजना मान्छे बोलाएर होल जमघाट लगाएर पनि काम छैन, त्यसले गर्दाखेरि हजुर।
ठिक हो, ठिक हो, थोरैमा कङ्क्रिट कुरा आउँछ।
अनि त्यसैले दुईजना सिएनआईको, दुईजना एफएनसिआई, दुईजना चेम्बर गरेर 6जना, अनि त्यसपछि म गरेर चाहिँ हामीले यो मिटिङ गऱ्यौँ।
ए ओके, अनि कुराकानीको सुरुवात कसरी भयो, विषयवस्तुको प्रवेश कसरी भयो, प्रधानमन्त्रीले कसरी सुरु गर्नुभयो कुराकानी?
हजुर। सो हामी त्यहाँ गयौँ होइन, अनि त्यसपछि सबैजनाले अभियसली प्रिपेयर गरेर लिएर आउनु भएको थियो के के कुरा गर्ने भनेर। र पहिला चाहिँ हामीलाई भनेको थियो कि उहाँलाई आधा घन्टाको मात्रै टाइम छ भनेर भनेको थियौँ। सो हामीले चाहिँ ल ठिकै छ, अब 5-5 मिनट 6-6 मिनट बोल्ने भन्ने भयो। तर त्यो I think त्यो मिटिङ 2.5 आवर्स चाहिँ भयो होला होइन। र मलाई थाहा थियो त्यो लामो मिटिङ हुन्छ भनेर, किनभने सम्माननीयज्यूसँग म पहिला भेट्दाखेरि पनि उहाँ चाहिँ एकदमै सुन्नुहुन्छ कि कुरा होइन, एकदमै लाइक गहन हिसाबले उहाँले सुन्नुहुन्छ कुरा होइन, अनि उहाँ चाहिँ पार्टिसिपेट गर्नुहुन्छ। मलाई थाहा थियो त्यो लामै हुन्छ मिटिङ भनेर। अनि फेरि यो उद्योगी व्यवसायीहरूको त धेरै कुराहरू छ नि त बोल्नुपर्ने भन्नुपर्ने होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँले सबैजनाले आफ्नो आफ्नो प्रेजेन्टेसन पनि गर्नुभयो, उहाँले धेरै क्वेसन्सहरू पनि सोध्नुभयो, क्रस क्वेसन पनि गर्नुभयो होइन, which was very interesting.
ए
किनभने सम्माननीय प्रधानमन्त्रीज्यू उहाँ चाहिँ आफै पनि एकदमै जानकार हुनुहुन्छ, उहाँले आफै धेरै रिसर्च गर्नुहुन्छ, धेरै पढ्नुहुन्छ होइन। उहाँले यति धेरै क्रस क्वेसन गर्नुभयो कि उद्योगीहरूलाई कुनै कुनै बेलामा त उद्योगीहरू पनि अलिकति कसरी आन्सर गर्ने, किन उहाँले पनि एक्सपेक्ट गर्नु भएको थिएन होला यतिको क्वेसनहरू आउँछ भनेर।
ए
र उहाँ चाहिँ कस्तो लाग्यो भने मलाई आज कुरा गर्दाखेरि प्रब्लम भने धेरै छ नेपालमा होइन, अब जसले पनि नेपालमा यो भएन यो भएन यो भने प्रब्लम मात्रै छ, तर त्यसको सल्युसन के हो त? As a entrepreneur, as a business person, as भनौँ यत्रो ठुल्ठुलो छाता सङ्गठन हेर्ने अध्यक्षहरू, उहाँहरूले त प्रब्लम लिएर जाने होइन, उहाँले चाहिँ सल्युसन पनि लिएर जानु पऱ्यो। यो प्रब्लम छ तर यसको सल्युसन यो हो, यो चाहिँ यसरी सल्युसन गर्नु, यसको चाहिँ भनौँ न यो प्रब्लमको चाहिँ तिनवटा यस्तो पाटो छ र this this this. अनि
ठिक छ, कुराकानीको सुरुवात प्रधानमन्त्रीजीले गर्नुभयो कि सिधै तपाईँहरूका के के छन् गुनासा समस्या ल्याउनुहोस् भन्नुभयो?
हजुर, होइन, त्यहाँ गएर अब अभियसली हामी एउटा इन्ट्रोडक्सन भयो को के के भनेर होइन। त्यसपछि चाहिँ अनि हामी सुरु गरौँ भने सो अभियसली फर्स्टमा एफएनसिसिआईबाट सुरु भयो, किनभने उहाँहरू अझ धेरै ठुलो सङ्गठन भयो।
ए
त्यसकारण हाम्रो अन्जन श्रेष्ठ उहाँ हुनुहुन्थ्यो र उज्जवल श्रेष्ठ उहाँ पञ्चकन्याको, सो उहाँहरू हुनुहुन्थ्यो। सो उहाँहरूले आफ्नो कुरा राख्नुभयो सबै।
ए
उहाँलाई धेरै क्वेसन्सहरू सोध्नुभयो सम्माननीयज्यूले। त्यसपछि सिएनआई हाम्रो immediate past president Rajesh Agrawal उहाँ र अनि हाम्रो डिजी घनश्याम ओझा हुनुहुन्थ्यो। सो उहाँहरूको क्वेसन आन्सर भयो। त्यसपछि चाहिँ हाम्रो कमलेश कुमार अग्रवाल र हाम्रो के अरे चेम्बरको होइन दिपक दाई उहाँ, सो उहाँहरू सबैसँग कुरा भयो।
ओके।
अनि लास्टमा चाहिँ अनि सम्माननीय प्रधानमन्त्रीले मलाई सोध्नुभयो तपाईँको के छ धारणा भनेर होइन। अब मैले त उहाँहरू सबैजनाले भनेको कुरा 99.9% त त्यो म अग्री गर्छु, किनभने म आफू पनि त्यसैबाट भोगेर आएको हो। त्यसले गर्दाखेरि हजुर
अब त्यो क्रस क्वेसनमा के भयो त्यो जानौँ न।
यो
उहाँले कुन कुन कुरामा चासो राख्नुभयो?
यहाँ धेरै कुराहरू भयो होइन। अब मैले अब अहिले सम्झिनु पर्दाखेरि पनि जस्तो टप अफ my head होइन, जस्तो सेसको कुराहरू भयो, यो स्पेसल इकोनोमिक जोनहरू कसरी चलिरहेछ, कतिवटा औद्योगिक क्षेत्रहरू छ, औद्योगिक क्षेत्रहरू किन खोज्या जस्तो गरेर चलेको छैन होइन भन्ने कुराहरू भयो। त्यसपछि जुन हाम्रो यो सरकारले चाहिँ 12 लाखलाई चाहिँ के अरे रोजगारी दिने भन्ने कुराहरू छ, त्यो हामीले चाहिँ कसरी गर्ने भन्ने कुरा भयो। त्यसपछि पिपी मोडलमा होइन, पब्लिक पार्टनरसिपमा चाहिँ के के गर्न सकिन्छ त, हामीले कुन कुन प्रोजेक्ट्सहरू चाहिँ हामीले पिपिपी मोडलमा गर्न सक्छौँ भन्ने कुराहरू भयो। त्यसपछि चाहिँ भनौँ न इन्डस्ट्रिजहरूलाई के प्रब्लम छ, जस्तो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो कि जस्तो गरेर भनौँ न आजभन्दा 30 वर्ष अगाडि चाहिँ भारतीय पर्यटकहरू चाहिँ यहाँ लुगा किन्न, जिन्स किन्न, स्याम्पू किन्न आउनुहुन्थ्यो नि त होइन। तर अहिले त त्यस्तो स्थिति छैन होइन। भनेपछि समय सान्दर्भिक हुन पर्यो, एउटा त समय सान्दर्भिक हुन पर्यो, किनभने टेक्नोलोजीले पनि यस्तो टेक ओभर गरिरहेको छ। आज हामी के गर्छौँ, के लाउँछौँ, के खान्छौँ र एक हप्तापछि नै चेन्ज हुन्छ होइन। भनेपछि चाहिँ त्यो टेक्नोलोजीसँग, त्यो एआईसँग हामीले कसरी इन्कर्पोरेट गर्ने, नेपालले चाहिँ कसरी इम्पोर्ट सब्सटिट्युसन, एक्सपोर्ट प्रमोसनहरूको कुराहरू होइन, यति धेरै कुराहरू भयो कि मलाई त्यो हुन्छ नि अहिले मैले स्मरण मात्रै गरिरहेको छु। सो त्यसको बारेमाहरू कुरा सोध्नुभयो। त्यसपछि अनि कति कुरामा चाहिँ उहाँले जस्तो भनौँ न हाम्रो यो यो प्रब्लम छ भनेर भन्दाखेरि चाहिँ र यो प्रब्लम छ भने यसको सोल्युसन के हो त भन्दाखेरि पनि भनौँ न उहाँहरू पनि एकैछिन के भन्ने भने जस्तो किन पनि भयो भन्छु भने म आफू उद्योगी भएको भएर पहिला मैले धेरैजना प्रधानमन्त्रीज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई मैले पनि आफूले पनि भेटेको छु होइन। र मैले म मेरो सरकार भनेर भने होइन, मैले पहिला प्रधानमन्त्री मन्त्रीहरूलाई भेट्दाखेरि उहाँहरूलाई आफ्नो गएर कुरा भन्यो, यो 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 हजुर भनेर भन्यो। एउटा त उहाँहरू फोन चलाइरहनुहुन्छ अथवा कसले अर्को पेपर साइन गर्न लिएर आएर हुन्छ अथवा के हुन्थ्यो होइन, मेरो आफ्नो एक्सपिरियन्स। अनि त्यो फाइल दियो, त्यो ठ्याक्क बन्द भयो गयो, त्यो कहिले सुनवाई हुँदैन थियो होइन।
ओके, सुन्ने हुन्थ्यो, सुनवाई हुँदैन थियो।
तर आज उहाँले न एकचोटि हजुर उहाँले न आज एकचोटि फोन हेर्नुभयो, न उहाँले अरूको कुरा केही गर्नुभयो, एकदम सिरियसली सुन्नुभयो होइन।
ओके, भनेको सिरियसली सुन्नुभयो, एकदम चासोपूर्वक कुराहरू सुन्नुभयो होइन।
हजुर
अनि यताको गुनासो के थियो फेरि? उद्योगिक व्यवसायहरूको गुनासो के रह्यो?
उद्योग व्यवसायीको त अब त्यही धेरै कुराहरू जस्तै अब धरपकडको कुरा भयो होइन। एउटा चाहिँ जुन यो एन्टिसिपेटरी बेलको कुरा तिनैजनाले उठाउनुभयो, तिनटै संस्थाहरूले उठाउनु भयो होइन। र उहाँले चाहिँ एकदम राम्रोसँग भन्नुभयो, हामीले भनेको उद्योग व्यवसायीहरूले राम्रो गर्यो भने देश अगाडि बढ्ने हो, इकोनोमी चलायमान हुनलाई उद्योग यो निजी क्षेत्र चाहिँ अगाडि बढ्नै पर्छ भन्ने कुरामा उहाँको दुई मत थिएन होइन। र उहाँले के भन्यो, धरपकड हामीले गर्दैनौँ।
तर दुई मत त थिएन।
हजुर
आजसम्म उहाँलाई निजी क्षेत्र चाहिँ चाहिन्छ, किन चाहिन्छ?
निजी क्षेत्र उहाँलाई एकदमै चाहिन्छ होइन। निजी क्षेत्र कति अपरिहार्य छ भन्ने कुरा
आजसम्म किन चाहिन्छ?
होइन, नचाहिएको कुरै होइन। मैले भनेँ नि जस्तो गरेर यो कस्तो भयो भने भर्खर त 3 महिना भयो होइन, पहिला त सुशासनको कुरा भयो। यस्तो हुन्छ कि अब कुनै पनि कोठामा यस्तो फोहोर छ, जालो लागेको छ भने पहिला त्यो सफा गर्नु पऱ्यो नि त, त्यो सफा गरेपछि पो नयाँ कुरा गर्न सकिन्छ होइन। अब यो यति विकृति थियो, यति अनियमितता थियो कि त्यो सबैलाई क्लियर अप गरेर अब उहाँले त भन्नुभएको छ नि त सबैलाई भेट्छु म भनेर होइन। भनेपछि यो त पहिला त कसैले नगरेको कुरा जस्तो लाग्यो कि।
अनि यति महत्त्वपूर्ण क्षेत्रलाई 3 महिनासम्म कुर्नुपर्ने रहेछ। त्यसै नुर गिरेर झोक्राएर बसेको क्षेत्र छ, क्यापिटल फ्लाइटको कुराहरू आइरहेछ, यस्तो त्राइमाम स्थिति छ, सरकारले भेट्नुपर्ने रहेछ।
हजुर
अनि पहिले उहाँले केही भन्नु भएन, यसमा केही रियलाइजेसन भएन?
होइन, त्यो त सामान्य होइन, यस्तो भयो, उहाँले पो भेट्नु भएन नि त, तर हाम्रो अर्थमन्त्रीज्यूले त भेटिरहनु भएको छ सबैलाई, सिएनआईलाई, एफएनसिसिआई, चेम्बर, त्यसपछि भनौँ न एफविन, सबैलाई भेटिरहनु भएको छ नि त फाइनेन्स मिनिस्टरले त। सो सबैजनालाई उहाँले सम्माननीयज्यूले नै भेट्नै पर्ने पनि होइन, किन उहाँले त मन्त्रीहरू, उहाँको काबिल मन्त्रीहरू हुनुहुन्छ होइन।
त्यसले गर्दाखेरि फाइनेन्स मिनिस्टरले भेटी नै रहनु भएको थियो। बजेटको अगाडि पनि धेरैचोटि भेट भएको हो। अस्ति मोनिटरी पोलिसी आउनुभन्दा अगाडि पनि फाइनेन्स मिनिस्टरसँग थुप्रैचोटि भेट भएको हो होइन। त्यसले गर्दाखेरि होइन, त्यो रिजल्ट आएको थियो, किनभने यसपालिको बजेट चाहिँ एकदमै निजी क्षेत्र फ्रेन्डली छ।
तर रिजल्ट केही आएको थिएन।
त्यस कारण त्यसले गर्दा पनि निजी क्षेत्र अलिक उत्साहित चाहिँ थियो कि होइन, किनभने हामीले अहिलेसम्म नआएको भनौँ न यो निजी क्षेत्र फ्रेन्डली बजेट जुन यसपालि आएको छ त्यसले नै आशावादी चाहिँ भइसकेको थियो होइन।
ए
त्यस कारण आज सम्माननीयज्यूले भेट्नु भएको चाहिँ more like a cherry on the top भने जस्तो हो।
ए आज चाहिँ अर्थमन्त्रीलाई किन इन्भल्भ गराउनु भएन यस्तो मिटिङमा?
त्यसले गर्दा I think यो डिफ्रेन्ट हो, किनभने अर्थमन्त्री अभियसली अब आज भर्खर यो मौद्रिक नीति पनि आएको, त्यो उहाँको अर्कै इस्यु भयो होइन। उहाँसँग फेरि सबैले भेटिसकेको छ, त्यो पनि एकचोटि होइन दुईचोटि तिनचोटि नै भेट भइसकेको छ फाइनेन्स मिनिस्टरसँग चाहिँ।
त्यताबाट खासै पार नलागेपछि प्रधानमन्त्रीजीलाई नै भेटौँ भन्ने भयो तपाईँहरूलाई।
होइन, त्यो त त्यहाँबाट पार नलाग्यो भने त्यहाँबाट पार लाग्यो भएर त बजेट राम्रो आयो नि त होइन।
ए
अनि जुन हाम्रो यो 100 मिलियनको इकोनोमी भनेको छ होइन, यो जिडिपी 7%को ग्रोथ भनेको छ, जुन यो 3000 डलर चाहिँ पर क्यापिटा इन्कम भन्ने कुराहरू जुन यो हाम्रो अस्ति बजेटमै आएको कुराहरू होइन, त्यसलाई त्यो पनि त एकदमै पोजिटिभ कुरा हो नि त। आज सम्माननीयज्यूले भेट्नु भएको चाहिँ I think त्यही सबैजनाले के हो कसो हो भनेर आत्तिरहेको भए भएर चाहिँ I think उहाँले भेटेर सबैलाई आश्वासन दिएर चाहिँ सरकार तपाईँहरूसँग छ, हामी धरपकड गर्ने होइन, तपाईँहरू अगाडि बढ्नुहोस्, एकदम कन्फिडेन्टली अगाडि बढ्नुहोस्, सरकार तपाईँहरूसँग छ, हामीसँगै मिलेर यो देश बनाउनु पर्छ भन्ने लाइक मूल मेसेज चाहिँ त्यही हो जस्तो लाग्छ।
अब चाहिँ सरकारले धरपकड गर्दैन रे?
यस्तो हेर्नुहोस्, यो हामी कानुनी राज्यमा बस्छौँ होइन, अनि त्यसपछि कसैले पनि नराम्रो गरेको छ, बदमासी गरेको छ भने त्यो मान्छेलाई दण्ड दिनै पर्छ होइन।
हो हो, 100%
त्यो खालि उद्योगी व्यवसाय मात्रै होइन, डक्टर हुनसक्छ, इन्जिनियर हुनसक्छ, मिडिया हुनसक्छ, त्यो बदमासी गरेको छ, खराबी गरेको छ भने त्यो कानुनी हिसाबमा दण्ड हुनैपर्छ।
जो कोही।
तर जसले गरेको छैन होइन, जसले अब भनौँ न फाइनेन्सियल क्राइम हो भने त्यसलाई फाइनेन्सियल इम्प्लिकेसनै हुनु पऱ्यो नि त। सो त्यो किसिमको कुराहरू चाहिँ अझ क्लियर भएको हो होइन। तर अब किनभने अब मुद्दा मामला हुन्छ त्यो अनुसारको, जस्तै एन्टिसिपेटरी बेल भने त्यही हो नि त, पहिला के अरे पहिला सुन्ने अनि थुन्ने जुन छ एन्टिसिपेटरी बेल, त्यसैको कुराहरूको बारेमा पनि हाम्रो चाहिँ आज गहन छलफल भयो।
अग्रिम जमानत सम्बन्धी कानुनी व्यवस्था गर्नु पर्यो भन्ने तपाईँहरूको तर्फबाट माग भयो होइन।
हजुर हजुर हजुर।
अनि यो पहिला थुन्ने अनि सुन्ने चाहिँ अब हुँदैन रे? यस अगाडि किन भएको रहेछ? तपाईँले कुरा गर्नुभयो नि, किन यस्तो गर्नुभयो भनेर तपाईँले नगरे पनि अरूले सोध्नुभयो कि नै?
होइन, यस्तो जस्तो मैले भने नि, खराबी गरेकै पनि त छ नि त, बदमासी गरेको
होइन, खराबी गरेकालाई त कारवाही भएको छ, कोही त जेलमा पनि परेका छन्, तर अरू त केहीलाई त फेरि थुन्ने र सुन्ने अनि छोडिदिने पनि गरियो नि त, दुःख दियो नि त, टर्चर दियो नि त।
हो। हजुर हजुर। त्यो हाम्रो कानुनी हाम्रो यस होस्, त्यो हाम्रो फेरि कानुनी व्यवस्था पनि एकदमै जटिल रहेछ कि आफै बुझ्दा पनि पुरानो पुरानो कानुनहरू पनि छ होइन, गर्न खोजेको कुराहरू पनि गर्न सकिएको पनि छैन।
यसले त तपाईँको सिङ्गो क्षेत्र नै त्रस्त भयो नि।
त्यसले गर्दाखेरि
त्यो चाहिँ सरकारले गल्ती गरे जस्तो लाग्दैन तपाईँहरूलाई अहिले पनि?
अब
थुन्ने अनि सुन्ने अनि छोडिदिने।
त्यो अब जस्तो गरेर त्यहाँ धेरै निकायहरू छन् होइन, त्यसले गर्दा यो सामान्य प्रधानमन्त्रीज्यूको चाहिँ के थियो भने हामीले हाम्रो आइडिया चाहिँ तपाईँहरूलाई समाति धरपकड गर्ने अथवा तपाईँहरूलाई चाहिँ दुःख दिने होइन, त्यो होइन। तर यदि तपाईँले क्राइम गर्नुभएको छ भने त्यसको चाहिँ भोग त गर्नु पर्यो। क्लियर मेसेज चाहिँ त्यति मात्रै थियो। हजुर हजुर
त्यसमा त के डाउट भएर जसले गल्ती गर्छ त्यसलाई त कारवाही हुनु पर्यो, तर गल्ती नगरेको अथवा प्रमाणित नहुनेलाई थुनेर सुन्ने, दुःख दिने र छोडिदिने काम जो भयो नि त, अहिले त विवादमा परेको कुरा त यो नै हो नि।
हजुर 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 हजुर
तपाईँहरूकै पक्षमा तपाईँहरूमाथि यसरी अन्याय गर्नु भएन भनेर सबै अरू क्षेत्रले भने हो नि त।
हजुर।
यो विषयमा चाहिँ त्यति रियलाइजेसन पनि भएन।
आज क्ल्यारिटी भयो त्यसको बारेमा अलिकति। सिएनआई, एफएनसिसिआई र चेम्बरले त्यही कुराहरू नै गर्नुभयो र I think अहिले चाहिँ उत्साहित हुनुहुन्छ जस्तो लाग्छ सबैजना यो उसले।
ओके, अब यो जग्गा हदबन्दीको विषयलाई तपाईँले गम्भीरतापूर्वक उठाउनु पऱ्यो तपाईँका प्रतिनिधिले होइन, जसको कारण उद्योगहरूको विस्तारमा बाधा पुग्यो भन्ने कुरामा उहाँको केही कङ्क्रिट जवाफ आयो कि के आयो?
हजुर हजुर आयो। उहाँले के भन्नु भने अस्ति त्यो नीति तथा कार्यक्रममा नै हामीले जुन यो 25 बिघा जग्गा मात्रै गर्न पाउने फ्याक्ट्रीहरू खोल्नुको लागि भन्ने कुरा थियो नि, त्यसलाई चाहिँ चेन्ज गर्ने होइन। अनि त्यसपछि सरकारी लिजमा पनि लिन पाउने। अनि सरकारी लिजको पनि कस्तो रहेछ भने हाम्रो प्रावधान चाहिँ कस्तो रहेछ भने मैले भन्नु सरकारी लिजमा जग्गा लिएँ, त्यहाँ मैले चाहिँ एउटा कर कारखाना खोलेँ, भोलि त्यो चलेन कुनै होइन भन्न टेक्नोलोजी होला अथवा वाट एभर रिजनले चाहिँ त्यो मैले चलाउन सकिनँ भने पहिला बदमासी के भएको छ भने त्यसलाई फेरि के रियल एस्टेटमा चाहिँ कन्भर्ट गरेको छ नि, त्यस्तो गर्न भएन। मैले त्यो इन्डस्ट्री चलाउन सकिनँ त्यो भने त्यसमा इन्डस्ट्री नै खोल्नु पऱ्यो नि त, अर्को रियल एस्टेट गर्न त भएन नि। त्यो बदमासी पनि व्यापक भए पनि छ पहिला पहिला। सो त्यस्तोलाई चाहिँ कन्ट्रोल गरेर जग्गा हकबन्दी चाहिँ झिक्ने भन्ने कुरा चाहिँ भयो।
भएको छ।
हजुर।
ओके, अर्को कुरा चाहिँ बजारमा बढ्दो अनधिकृत व्यापार नियन्त्रण गर्न र आयात हुने वस्तुहरूको गुणस्तरमा कडाइ गर्नुपर्ने माग भयो अरे तपाईँको तर्फबाट, उताको जवाब के आयो?
यो कुरा चाहिँ उहाँहरू तिनैजनाले निकाल्नुभयो, तर यो कुरा त मैले आज 15 वर्ष भयो निकालिरहेको कुरा होइन यो, किनभने अनअथोराइज ट्रेडले चाहिँ नेपालको इकोनोमीलाई क्रिपल गरेको त्यही हो। नेपालमा उद्योग तपाईँको आज म्यानुफ्याक्चरिङको कुरा गर्ने हो भने म्यानुफ्याक्चरिङ चाहिँ लेस देन 5 पोइन्ट कति 4% भइसक्यो होइन जिडिपीकोमा कन्ट्रिब्युसन। जबसम्म हामी नेपाल आफै होइन चाहिँ भनौँ न उद्योग खोल्दैनौँ, हामीले म्यानुफ्याक्चरिङ खोल्दैनौँ, तबसम्म हामी आत्मनिर्भर हुँदैनौँ। हामी जिन्दगीभर अरूको जिम्मामा बस्ने देश हुन भएन होइन। त्यो मेरै थिङ्किङ पनि हो। हामी नेपाल कस्तो भने अलिक ट्रेडिङ गर्ने देश मात्रै छौँ। आज यो कुरा पनि धेरै भयो होइन, ट्रेडिङ गर्ने देश मात्रै छौँ,
हो, उद्योग होइन व्यापारी धेरै भयो देशमा।
उद्योग होइन व्यापारी धेरै भयो।
हो,
कस्तो भयो भने भनौँ न हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ दुःख गरेर खाडी मुलुकमा बाहिर गएर रगत पसिना बगाएर पैसा कमाउने, त्यो पैसा नेपाल पठाउने, अनि त्यसले हामी ट्रेडिङ गर्ने, एलसी खोल्ने, इजी सामान लिएर आयो बेच्यो होइन, राजस्व देशलाई पनि आयो, ब्याङ्कलाई पनि मजासँग भनौँ न टाइममा ऊ भयो। तर म्यानुफ्याक्चरिङमा त त्यस्तो होइन। म्यानुफ्याक्चरिङमा त तपाईँको त नेपालमा, नेपाल जस्तो ठाउँमा म्यानुफ्याक्चरिङ गर्नलाई हजारवटा ठाउँबाट भनौँ न संसारभरिबाट र मटेरियल्स लिएर आउनु पऱ्यो, त्यो र मटेरियलले त्यो सामान बनाउनु पऱ्यो, सामानलाई बजारमा पठाउनु पऱ्यो, त्यसपछि पैसा उसो हुँदैन।
सकेसम्म त र मेटेरियल पनि यही बने राम्रो हुन्थ्यो।
र मटेरियल कस्तो हुन्छ भने हजुरको कति पेट्रोलियम प्रडक्ट्सहरू को ऊहरू हुन्छ, कति सामानहरू यहाँ पाउँदैन। मैले पनि त्यही भन्नु खोजेको, र त्यो गर्नुको लागि त इकोसिस्टम हुनु पऱ्यो नि त होइन।
हो,
जस्तो गरेर मैले सपोज तपाईँलाई मलाई आफूलाई थाहा भएको कुरा जुत्ताको कुरा भनौँ होइन, जुत्तामा एउटा जुत्ता बनाउन 60 देखि 75वटासम्म डिफ्रेन्ट कम्पोनेन्ट्स पाउँछ। तपाईँले हेर्दाखेरि त्यस्तो सजिलो छ जुत्ता के नै छ र जस्तो लाग्छ, डिफ्रेन्ट कम्पोनेन्ट आउँछ, कुनै चाइनाबाट आउला, कसलाई इन्डियाबाट आउला, कसलाई ताइवानबाट आउला। हाम्रो बाटो घाटोको त्यही हो अवस्था। हजुरको एउटा के अरे पहिरो गयो, एउटा के भयो भने बाटो बन्द हुन्छ, दिनौँ त्यो सामान त्यो ट्रक त्यहीँ फसिरहन्छ। त्यो ट्रक त्यहाँ फस्दासम्म त यहाँ त सामान बनेन नि त होइन। त्यो एउटा एउटा आइटमले गर्दा त्यो सामान बनेन, एक दिन दुई दिन तिन दिन ढिलो हुँदाखेरि नै।
यो समस्याहरू छन्, यसको जवाफ चाहिँ के दिनुभयो उहाँले?
हजुर, अब उहाँले के भन्नुभयो भने यसको लागि हामीले कसरी सहजीकरण गर्ने, किनभने डोमेस्टिक प्रोडक्सनलाई नबढाइकन हामी हाम्रो अर्थतन्त्र अगाडि बढ्न सक्दैन होइन।
हो,
किनभने नेपालमा हेर्नुहोस्, कृषि पछिको सबभन्दा धेरै रोजगारी प्रदान गर्ने भनेको नै म्यानुफ्याक्चरिङले हो होइन। र राजसभाको आफ्नो पनि छ कि 12 लाखवटा चाहिँ हामीले जब क्रिएट गर्नुपर्छ भने त्यो कसरी गर्ने त? त्यो गर्नुको लागि त इन्डस्ट्री चाहिँ खोल्नु पऱ्यो, म्यानुफ्याक्चरिङ खोल्नु पऱ्यो।
यस,
It could be IT, it could be manufacturing, it could be होइन अरू भनौँ न। त्यसले गर्दा चाहिँ त्यसको लागि इकोसिस्टम कसरी बनाउने भन्ने कुराहरू भयो, कसरी नेपाली युवाहरूलाई चाहिँ नेपालमै राख्ने भन्ने कुराहरू पनि भयो होइन। र त्यसको लागि अब जस्तो मैले भने नि बाटो बिग्रिएछ, बाटो बिग्रिएछ भने त हामी चाहिँ अघि सामान्यज्यूलाई के भने ऱ्यापिड रेस्पोन्स टास्क फोर्स भनेर बनाउनु पऱ्यो। त्यो भनेको के भने तपाईँको लेट्स चाहिँ चाइनाबाट बाटो बिग्रेको छ, यता तातो पानीको बाटो बिग्रेको छ भने त्यहाँ बाटो पहिरो जाने बित्तिकै होइन मान्छेलाई पनि दुःख हुनु भएन, काम ट्रकलाई पनि दुःख हुनु भएन, तुरुन्त विदिन 4 आवर्स, विदिन 6 आवर्स त्यहाँ पुलिस पनि जानु पऱ्यो होइन।
हो, जानु पर्यो, तर त्यसको केही निचोड निस्क्यो आज?
हजुर, निचोड निस्क्यो, रोड विभाग पनि जानु पऱ्यो होइन, तुरुन्तै बाटो बनाउनु पऱ्यो नि त।
के भयो त्यहाँ?
बाटो बनाएर सो that म्यानुफ्याक्चरिङलाई गाह्रो हुनु भएन, ट्रेडलाई गाह्रो हुनु भएन, मान्छेलाई गाह्रो हुनु भएन, दुःख पाउनु भएन।
के गर्ने कुरा भयो त्यसको लागि?
सो उहाँले चाहिँ rapid response task force create गर्ने भन्नुभयो होइन। र अब चाहिँ कतै पनि के त्यसैले कसरी हुन्छ भने कहीँ पनि केही बिग्रियो भत्क्यो भने चाहिँ तुरुन्तै एउटा टास्क फोर्स भनेरै हुन्छ कि त्यसमा रोड विभागको इन्जिनियर होइन, त्यसपछि पुलिस हुन्छ, छिटोभन्दा छिटो गएर त्यो ठाउँमा गएर बाटो बनाएर त्यो सामान र मान्छेहरूलाई चाहिँ भनौँ न बसहरूलाई गाडीहरूलाई आदान प्रदान गर्ने कुराहरू त्यो भयो।
ओके ओके, त्यसले कसरी काम गर्दो रहेछ? चाँडो काम सम्पन्न गर्न, छिटोभन्दा छिटो।
त्यसपछि जो चोरी पैठारीको हकमा हाम्रो एकदमै डिटेलमा कुरा भयो आज सामान्यज्यूसँग होइन।
ए
अनि उहाँले बुझ्न खोज्नुभयो के के सामानहरू चाहिँ चोरी पैठारी भएर आइरहेछ होइन, त्यसमा टिभी पनि छ, फोन पनि छ, तपाईँको हराइसी आइटम पनि छ होइन, अनि त्यसको लागि जुत्ता झन् छ होइन। सो कसरी यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने, किनभने जबसम्म हामीले अनअथोराइज ट्रेड बन्द गर्दैनौँ तबसम्म अनअथोराइज ट्रेड नबन्द गर्दा के के हुन्छ भन्नुहोस् त, एउटा त सरकारलाई राजस्व जाँदैन होइन, त्यसपछि भनौँ न हामी जस्तो अथवा कुनै पनि व्यापार खोलेको, बिजनेस खोलेको, म्यानुफ्याक्चरिङ खोलेको, रोजगारी दिएको त्यस्तो इन्डस्ट्रीहरूलाई यसै पनि निरुत्साहित हुने भयो। किनभने कसरी कम्पिट गर्ने, because यहाँको इन्डस्ट्रीले ट्याक्स तिरिरहेछ, भ्याट तिरिरहेछ होइन, रोजगारी दिइरहेछ, अनि कम्पिट गर्नुपर्ने चाहिँ चोरी पैठारी भएको सामानसँग, त्यस कारण त्यो चाहिँ तुरुन्तै स्टप गर्नुपर्छ भन्ने उहाँको आदेश छ। र उहाँले अस्ति नै आदेश दिएर पनि हाम्रो गृहमन्त्रीज्यूले पनि त्यसमा एकदमै काम गरिरहनु भएको छ। अहिले पनि धेरै नै कन्ट्रोल भएको छ बोर्डर, पहिलाभन्दा धेरै नै कन्ट्रोल भएको छ।
ए
तर अझ यसलाई कसरी कन्ट्रोल गरेर कसरी हाम्रो र जुन उत्पादन नेपालमै हुन्छ त्यो कुराहरूलाई चाहिँ बाहिरबाट लिएर आउन दिन भएन, सबै देशले त्यही गर्छ, प्रोटेक्सन भने त्यही हो होइन, प्रोटेक्सन एक्टहरू लिएर आउनु पऱ्यो भन्ने कुराहरू भयो। त्यसपछि अर्को सनसेट लहरूको कुराहरू भयो, धेरै नै कुराहरू भयो र उहाँले पनि धेरै प्रश्नहरू सोध्नुभयो होइन। अनि त्यसपछि चाहिँ सल्युसन्सहरू उहाँले खोज्नुभयो, किन उहाँले त्यही भन्नुभयो कि थियोरिटिकल नलेज त सबैलाई छ नि, यो भयो यो भयो भने यसरी हुन्छ भन्ने कुरा।
उहाँले जान्न खोजेको कुराहरू के के थिए, सोधेको कुराहरू चाहिँ?
उहाँले एक्चुली चाहिँ बुझ्न खोज्नु भएको होइन, हाम्रो भनौँ न के के प्रब्लम्सहरू छ, के के भइरहेछ भयो होइन।
त्यो भयो होइन।
अनि त्यसपछि उहाँको सल्युसन्सहरू चाहिँ कसरी यसलाई त्यहाँ एउटा एकदमै राम्रो कुरा चाहिँ के भयो भने जस्तो गरेर हामीले आज गएर भेट्यौँ होइन, सबैजना एकदम उत्साहित हुनुभयो, कुरा सुन्नुभयो, भयो, खुसी भयो, तर त्यति भएर त भएन, त्यसलाई त निरन्तरता दिनु पऱ्यो, त्यो कार्यान्वयन हुनु पऱ्यो। त्यसको लागि चाहिँ एउटा हामीले एउटा टास्क फोर्स जस्तो बोलाउने भन्नु भएको छ होइन, सम्माननीय प्रधानमन्त्रीज्यूको सचिवालय अनि छाता सङ्गठनका ऊहरू प्रेसिडेन्टहरू बसेर सो that every month एउटा डिस्कसन हुन्छ के प्रब्लम भइरहेछ, त्यो प्रब्लमहरू चाहिँ सकेसम्म त्यहीँभित्र डिस्कस भएर त्यहीँ नै त्यसलाई चाहिँ सल्युसनमा लिएर आइन्छ, होइन भने सामान्यज्यू कहाँ लगेर कसरी, किनभने फास्ट ट्र्याकमा काम गर्नु पऱ्यो, हामी यति ल्याक बिहाइन्ड छौँ कि अब सबै काम चाहिँ छिटो छिटो गर्नु पऱ्यो र अगाडि बढ्नु पऱ्यो।
ए ए
त्यसको लागि चाहिँ एउटा हजुर हजुर, त्यो समिति गठन भएपछि त्यो समितिसँग चाहिँ र उहाँ यो सरकार भनौँ अथवा होइन सम्माननीय प्रधानमन्त्रीज्यूको होइन हाम्रै सरकार एकदमै, म आफू पनि कर्पोरेट वर्ल्डबाट आएको भएर प्रोफेसनलिजम अलि थाहा छ होइन, र यो पार्टी अथवा यो हाम्रो गभर्मेन्ट पनि र स्पेसली आज सम्माननीयज्यूको उहाँको त्यो अफिस पनि एकदमै लाइक केही प्रब्लम भयो भने चाहिँ तुरुन्त भन्नु, तुरुन्त वाट्सएप गर्नु, तुरुन्त भन्नु र त्यसलाई चाहिँ त्यो कार्यान्वयन भएको छ कि छैन अथवा त्यसको सुनवाई भएको छ कि छैन भन्ने पनि फास्ट आन्सर आउनु पऱ्यो।
एउटा केही समिति जस्तो गठन हुन्छ। ए यो चाहिँ राम्रो कुरा भयो। तपाईँकै सरकार भयो नि।
र अब त्यो त फाइल त धुलो बसेर बसेको फाइलहरू त थाहा छ नि हामीलाई पनि।
हो, तर यस अगाडि पनि सांसदहरूसँग पनि यसै गरेर छुट्टा छुट्टै भेटघाट गर्नुभएको थियो, तर जति सांसदबाट कुरा आए अथवा समस्याका कुराहरू आए ती कुराहरू सबै सम्बोधन भएनन् या अधिकांश सम्बोधन भएनन् भन्ने कुरा पनि छ।
हजुर
तपाईँहरूको त्यस्तो चाहिँ नहोस्, फास्टफुस नहोस्, भेटघाट भइसकेपछि काम नै होस् कि अब विशेष आर्थिक क्षेत्रमा किन उद्योग आएनन् भन्ने चाहिँ प्रधानमन्त्रीजीको चासो भयो होइन, तपाईँहरूको तर्फबाट दिएको जवाफ के भयो र यसमा?
हजुर हजुर हजुर। अब फेरि हाम्रै नीतिहरूले गर्दाखेरि हो कि होइन, जस्तो त्यहाँ एउटा कुरा पनि भयो, जस्तो गरेर भैरवाको सेस खोल्यो होइन, भैरवा सेस त्यस्तो तामझाम सहित होइन, अनि त्यहाँ अन्जन श्रेष्ठ उहाँ पनि हुनुहुँदो रहेछ सेसको त्यो बेलामा, अनि उहाँले फेरि मेरै इक्जाम्पल दिनुभयो, जस्तो गोल्ड स्टारले चाहिँ सेस भैरवामा खोलेपछि किन हामी त हाम्रो पुरा भारत एक्सपोर्ट हो होइन, त्यसले गर्दा त्यहाँ चाहिँ हामीले पहिलो जग्गा नै हामीले लिएको थियौँ कि त्यहाँ फ्याक्ट्री खोल्ने भनेर।
हो, त्यत्रो तामझामसहित हो।
तर त्यहाँ यति रुल्स एन्ड रेगुलेसन्स थियो, जस्तो एउटा रुल भन्छु तपाईँलाई, त्यहाँ चाहिँ नयाँ मसिन चाहिन्छ भन्नुभयो कि अब हाम्रो एउटै मसिन यो कोठाभन्दा धेरै ठुलो हुन्छ होइन, अब त्यो मसिनहरूले जुत्ता बनाएर अनि एक्सपोर्ट गर्नुपर्ने, किनभने सेल्सको त मेन थिङै त्यही हो, बनाउनु पर्ने एक्सपोर्ट गर्नुपर्ने, तर पुरानो मसिन ल्याउनु पाउनुहुन्न, तपाईँले नयाँ मसिन किन्नुहोस् भन्नुभयो। अब हामी भएको पुरानो मसिन चाहिँ कहाँ फ्याल्ने त, नयाँ मसिन करोडौँ खर्च गर्न त मिलेन। त्यस्तो त्यस्तो एकदमै अनियमितताहरू, एकदम नमिल्ने लजहरू थियो, त्यसले गर्दा हामी आफै अर्को जग्गा किनेर भैरवामा हामीले फ्याक्ट्री खोल्न पर्यो होइन। अहिले अब जस्तो गरेर यहाँ त्यहाँ पञ्चकन्याको उहाँको कुरा आयो, जस्तो उहाँले भन्नुभयो उहाँले सेजमा एउटा ठाउँ लिनुभएको थियो, त्यो अब उहाँलाई चित्त बुझेन, उहाँले चाहिँ बेच्छु भन्दाखेरि चाहिँ त्यो बेच्न नपाउने, बेच्ने हो भने त्यो सबै लिएर भाँडा त्यो भनौँ न काठ इँटा सबै लिएर जानुहोस्, तर तपाईँले अरूलाई चाहिँ बेच्न पाउनुहुन्न, कसैले अरूले त्यहाँ फ्याक्ट्री खोल्नुहुन्छ भने त्यो चाहिँ पाउनुहुन्न। त्यस्तो त्यस्तो रुल्सहरू छ कि एकदमै, त्यही भने त्यस्तो त्यस्तो रुल्सहरू चाहिँ चिर्नुपर्छ हामीले भन्ने कुराहरू पनि भयो।
त्यस्तो चाहिँ किन रहेछ, कारण के रहेछ?
त्यहाँ धेरै कुराहरू जुन छ, किनभने सेज भनेको होइन यो स्पेसल इकोनोमिक जोन भनेको त्यो त एकदमै अपरिहार्य हो नि त कुनै पनि इन्डस्ट्रीको लागि, कुनै पनि भनौँ न इन्डस्ट्री उ गर्नुको लागि होइन, संसारभरि त्यही हुने हो। त्यहाँ चाहिँ कसरी त्यो इन्डस्ट्रीमा चाहिँ कसरी भनौँ न इलेक्ट्रिसिटीहरू निरन्तर आइरहने, त्यहाँ चाहिँ लेबर प्रब्लम नहुने अथवा त्यसमा चाहिँ ट्याक्स फ्री जोन्सहरू बनाइदिने संसारभरि छ नि त, त्यो हामीले पनि गर्नुपर्छ कि। तर हामीले थुप्रै हामीसँग छ सेजहरू, तर त्यो राम्रोसँग चलेको छैन होइन, र त्यस्तो कति कानुनी व्यवस्थाहरूले गर्दा पनि छ।
हो, अनि यो कानुनी झन्झट जटिलताहरूलाई फुकाउने विषयमा केही आश्वासन आयो कि आएन?
आयो।
कस्तो आयो?
अब त्यही मैले भने नि फास्ट ट्र्याकमा काम गर्नुपर्ने छ, जे जेले चाहिँ गाँठोहरू छ, जे जे गाँठोहरू छ त्यो चाहिँ फुकाउनुको लागि त्यसैले मैले अघि भने नि एउटा कमिटी नै गठन गरिएको छ र त्यो अब आज हामीले 2-2.5 घन्टा कुरा गऱ्यौँ होला। अब त्यो कमिटीमा चाहिँ हामीले एक्ज्याक्टली यसको प्रब्लम यो हो, यसको सल्युसन यो हो भनेर हामीले लानु पर्यो र त्यो उहाँहरूले पनि अभियसली उहाँहरूले पनि गहन छलफल गर्नुहुन्छ। त्यसपछि त्यो चाहिँ त्यो यदि मिल्छ भने चाहिँ चाँडैभन्दा चाँडै कसरी गाँठो फुलाएर चाहिँ काम गर्ने भन्ने कुरै भयो।
ओके, अनि यो निजी क्षेत्रको सुरक्षाको विषयमा त पक्का पनि कुरा भयो होला।
हजुर
यति असुरक्षित रहेछ यो क्षेत्र, कसैलाई रिस उठ्यो भने चाहिँ चट्ट सलाइ कोरेर खरानी बनाइदिन सक्ने स्थिति रहेछ।
हजुर।
यसको स्योर माग्नु भएन, एसुरेन्स माग्नु भएन तपाईँहरूले?
अब यो त हेर्नुहोस्, यत्रो यो भनौँ न जेनजीको मुभमेन्ट भएको, यो भएको नै कारण किन हो त होइन, हामी त्यसमा जाउँ न। किनभने युथहरू चाहिँ एकदम
त्यसको कारण तपाईँहरू पनि हो, निजी क्षेत्र पनि हो।
निजी क्षेत्र होइन, तर युथहरूको फ्रस्ट्रेसन त हो नि त होइन। किनभने निजी क्षेत्रलाई मात्रै पनि ब्लेम गर्न सकिन्न, किनभने नेपालमै एकदमै निजी क्षेत्र चाहिँ एकदम राम्रो भएको भए, नेपालमै चाहिँ सबैजनाले रोजगारी पाएको भए, नेपालमै सिचुएसन बेटर भएको भए त अस्ति जुन भयो त्यो त हुँदैन थियो होला नि त। त्यो किन भयो त, त्यसमा पनि जाउँ हामी होइन। त्यसले गर्दाखेरि चाहिँ यो
निजी क्षेत्रले रोजगारी दिन सकेन, निजी क्षेत्र राम्रोसँग फस्टाउन सकेन, त्यस कारण गएर त्यहाँ आगो लाउनु परेको।
वान अफ the many रिजन्समा हो। र निजी क्षेत्र फसाउन नसकेको कुराहरू चाहिँ किन हो भने हाम्रै नीतिहरू चाहिँ क्लियर नभएर हो होइन। यहाँ तपाईँले भोलि गएर एउटा फ्याक्ट्री खोल्छु भन्नुभयो भने तपाईँलाई कति दुःख हुन्छ भन्ने कुरा मैले भन्न पनि सक्दिनँ तपाईँलाई होइन, त्यति गाह्रो छ।
हो, त्यही त, त्यति गाह्रो छ, त्यति टिकाउन गाह्रो छ, त्यति फस्टाउन गाह्रो छ होइन।
किनभने हो फसाउन गाह्रो छ होइन।
अनि त्यसले सकेन भने त्यसलाई आगो लगाइदिइहाल्ने होइन।
अनि अर्को कुरा के पनि छ भने यहाँ एउटा एकदम नराम्रो कुरा र त्यो चिर्नुपर्ने कुरा के,
होइन, कुरा त्यही भयो होइन त। यहाँ उसले गर्न सकेन, आगो लगाइदियो, खरानी हुनुपर्ने स्थिति आयो।
त्यो फ्रस्ट्रेसन पनि हो। र अर्को कुरा चाहिँ के हो भने
फ्रस्ट्रेसन हो भन्दै जहाँ पनि पोख्दिने
पोख्न पाइन्न होइन। र कुनै पनि मान्छेले चाहिँ राम्रो गराएछ, बिजनेस गराएछ, रोजगारी दिएछ, पैसा कमाएछ भन्दैमा त्यो मान्छे चाहिँ चोर फटा भन्न मिल्दैन, एउटा कुरा।
होइन, उसको घरमा गएर आगो लगाइदिने, राम्रो गाडी चढेको छ भने त त्यो फटा बदमास चोर
त्यही त मिल्दैन त्यो होइन, त्यही त त्यो हो नि। मैले भन्नु खोजेको जस्तो गरेर कसैले चाहिँ भनौँ न केही पनि नभएर पोलिटिक्समा आएर उसले चाहिँ हामीले जुन पढिरहेछौँ त्यो भाष्य पनि चप्पल लाएर चाहिँ आउने होइन गरेर हो छैन
हो। भाष्य होइन, देखिरहेको छ, चप्पल पड्काउँदै आएर राजनीति गर्नुभयो, उहाँको व्यापार व्यवसाय केही पनि छैन, पेसा छैन, तर यहाँ अकुत सम्पत्ति छ।
हो, त्यो फ्रस्ट्रेसन त्यतातिर जानुपर्ने थियो कि निजी क्षेत्रमा जानुपर्ने जरुरी मैले पनि देखिनँ होइन।
त्यो फ्रस्ट्रेसन त्यता थियो बरु। अनि
त्यो फ्रस्ट्रेसन उहाँहरूलाई जानु ठिक छ, किनभने करप्सन गरेर कमाउनु भएन, कसैलाई धोका दिएर कसैलाई चाहिँ कसैकोलाई चाहिँ दुःख दिएर आँसु उ गरेर चाहिँ गर्न भएन। तर यदि कसैले चाहिँ दुःख गरेर रोजगारी दिएर कम्पनी चलाएर इन्डस्ट्री चलाएर दुःख गरेर देशलाई चाहिँ राजस्व तिरेको छ, ट्याक्स तिरेको छ भने उसलाई त जलाउन भएन होइन।
अनि उसलाई जलाइएको छ र यही जलाउने एक खालको आन्दोलनकै जगमा बसेर यो खालको परिवर्तन भएको छ होइन।
हजुर।
नेतृत्वमा यो शक्ति आएको छ, यो सबै जलाएर आएको शक्ति त भन्न कहाँ मिल्यो र मिलेन, तर त्यो जग त त्यो आन्दोलनबाट आएको शक्तिहरूको सरकारलाई त तपाईँले त पक्का भन्नुभयो आज त हाम्रो सुरक्षा चाहियो है हजुर, भन्नुभयो कि भन्नु भएन?
भन्यो होइन। र उहाँले
अब त त्यस्तो हुँदैन नि यो देशमा।
पनि निर्धक्क काम गर्नु अब तपाईँहरू होइन, किनभने अब यो 5 वर्ष सरकार आएको छ है। अनि मलाई कस्तो पनि लाग्छ भने हजुरको हामी एकदम चाँडै खुसी पनि हुन्छौँ, एकदम चाँडै आत्तिन्छौँ पनि जस्तो लाग्छ। 3 महिना त भयो सरकार होइन।
र चाँडै बिर्सिन्छौँ पनि फेरि, नेपालीको त्यो पनि छ, चाँडै माफ पनि दिन्छौँ फेरि।
हजुर, 3 महिना भयो यो सरकार आएको होइन। 3 वर्षमा अब चाँडै काम गर्दा पनि ब्रेक नभएको गाडी जस्तो गरेर किन हुर्काउने भन्ने, काम गरेन भने पनि यति यो यो गर्छु भनेको थियो खै भएको छैन भन्ने, अथवा यति काम गर्नु छ अनि भएको काममा चाहिँ ओ यो राम्रो भएन भनेर नभएको कामहरू चाहिँ अगाडि लिएर आउने पनि हाम्रो त्यो प्रवृत्ति पनि छ होइन।
अहिले त नभएको कामलाई अगाडि ल्याएको छैन।
हजुर।
सरकारले आफैले जे प्रश्नपत्र आउट गरेको थियो, 100 दिनमा हामी यो यो काम गर्छौँ भनेको थियो, त्यही काम किन भएन वाइ भनेर मात्रै सोधे हो। सबै जनतादेखि लिएर हरेक क्षेत्रले त्यही सोधे हो।
हजुर, हजुर।
अरू एक्स्ट्रा अहिले फेरि यति लाख रोजगारी आज 3 महिनामै खै किन दिएनस् त भनेको छैन कसैले पनि।
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने जग बनाउनु पर्यो, 3 महिना भयो होइन। त्यसले गर्दाखेरि कस्तो मलाई चाहिँ कस्तो लाग्छ भने एउटा पोजिटिभ एनर्जी भन्ने हुन्छ नि हजुरको, पोजिटिभ नेगेटिभ एनर्जी भन्ने जे पनि हुन्छ होइन।
हो हो
कसैले राम्रो गर्न खोजेको छ भने सबैतिरबाट चाहिँ त्यो राम्रो छ, किनभने यत्रो जनमत दिएर जनताले जनमत दिएर ल तपाईँहरू जानुहोस्, काम गर्नुहोस्, यो देशलाई चाहिँ परिवर्तन गर्नुहोस् भनेर पठायो भने त्यो सरकारलाई भनेपछि त्यत्रो जनमत लिएर आएको छ, त्यतिजनाको आश लिएर आएको सरकार हो नि त यो।
हो हो
भनेपछि यो सरकारले लाई काम गर्न पनि दिनु पर्यो त भने जनताले विश्वास गरेर पठाउनु भएको छ।
पर्यो। हो हो हो।
भोलि गएर गर्न सकेन भने जनताले भनौँ न यो सरकारलाई चाहिँ
अहिले त काम गर्न कसैले हडल्स गरेको छ र? तपाईँ त अब नेता पनि भएको हुनाले कुरा उठाइहाल्नुभयो, सरकारको डिफेन्स गरिरहेको हुनाले कसरी अवरोध गरेको छ र यो सरकारलाई अहिले काम यहाँ नगर्नुहोस् त्यो नगर्नुहोस् भनेर कसैले ब्यारियर खडा गरेको छ र?
हजुर हजुर
छैन नि त। सरकारले आफै गर्छु भने काम किन नगरे मात्रै त सोधेको छ, अहिले कसैले केही भनेको छैन। ऊ त खुल्ला छ त, एक्सप्रेसमै छ त, रोड खाली नै छ त।
एक्सप्रेसमा हुनै पर्ने छ, किनभने नभए पनि हामीले जुन आफूलाई टार्गेटहरू राखेका छौँ 100 बुँदे उसमा पनि र जुन टार्गेटहरू राखेको छ, किनभने हामी त यसै पनि 100 तपाईँको संसारमा तपाईँले हेर्नुभयो भने नेपाल त अलि धेरै नै पछाडि छ नि त होइन।
अच्छा हो त, ठिक छ, टार्गेट त पुरा भएन। हो,
र अरू मुलुकहरू हामीभन्दा धेरै फास्ट ट्र्याकमा हिँडिरहेछ। अनि हामी अब जस्तो गरेर भनौँ न, म संसदमै हुँदा पनि मलाई पनि कस्तो लाग्छ भने जस्तो गरेर सपोज मैले गरेर त एआईको कुरा गरिरहेको छु भने कसैले त अहिले पनि रोल्पामा चाहिँ 2G छैन भनेर कुरा गरिरहेछ नि त होइन। मैले चाहिँ ल यहाँ हस्पिटलमा चाहिँ यस्तो यस्तो फेसिलिटीहरू गएर कसैले कुरा गर्नुभएको छ भने डोल्पामा त गएर त त्यो त मिनिमम सिटामोल पनि छैन नि। त्यसले गर्दा हामी कहाँ यति डिस्प्यारिटी छ नेपालमा होइन।
हो,
त्यसले गर्दा त्यो सबै गाँठोहरू पुगाउनु पर्ने छ, त्यो बिचको त्यो हर्डल्सहरू सबैलाई गर्नुपर्ने छ भनेपछि कति गाह्रो छ यो काम।
होइन, गाह्रो त गाह्रो छ, अघिल्लो सरकारहरूलाई पनि गाह्रो थियो, यो सरकारलाई पनि गाह्रो छ, प्रश्न गर्न सजिलो छ, तर मात्रै अहिले कुरा के उठेको भने उसले जे गर्छु भनेको छ त्यसैको मात्रै किन भएन भन्ने मात्रै प्रश्न उठेको।
हजुर हजुर हो हजुर हजुर
ठिक छ, खैर तपाईँलाई त्यताबाट म यता ल्याउँछु। तपाईँहरूको सुरक्षाको विषयमा कुरा के भयो त्यति मात्रै भनिदिनुहोस् त। निजी क्षेत्र अब चाहिँ ढुक्क भएर नेपालमा लगानी गर्नुहोस्, तपाईँहरूसँग धेरै पैसा छ भने आत्तिएर बाहिर नलग्नुहोस्, जसरी तसरी हुन्छ, लाने काम पनि भइरहेको छ नेपालमा, यो कुरा आइरहेको छ, त्यो स्थिति छैन अब।
हो
तपाईँहरूसँग सरकार छ, ढुक्क भएर काम गर्नुहोस् भन्ने एस्योरेन्स के भयो?
असुरेन्स भयो। मलाई इनफ्याक्ट अघि यहाँ आउँदा आउँदै फोन पनि आएको थियो सिएनआई हाम्रो चेम्बरको प्रेसिडेन्टको होइन, उहाँले पनि त्यही भन्नुभयो, ऐतिहासिक भयो हजुर यो।
ए
अहिलेसम्म हामीले धेरै प्रधानमन्त्रीहरू भेटेका थियौँ तर यस्तो किसिमले सुन्ने आश्वासन दिने चाहिँ भएको थिएन र उहाँले चाहिँ अननेसेसरी आश्वासन दिएको पनि होइन, उहाँले नै क्वेसन सोधिरहनु भएको थियो होइन। किनभने उहाँको मेन कुरा भनेको अनुशासन हुनु पऱ्यो, गुड गभर्नेन्स हुनु पऱ्यो, त्यसमा टेकेर तपाईँ जे पनि गर्नुहोस् सरकार तपाईँसँग छ भन्ने कुराहरू नै भन्नुभएको हो होइन भन्ने कुरा भयो। त्यो मौद्रिक नीतिको बारेमा पनि कुरा भयो। मौद्रिक नीति पनि जस्तो हाम्रो सरकार हामीले अपेक्षा गरे जस्तो अलि भएन होइन, किनभने हामीले के भनेको छ बजारमा एकदमै धेरै लिक्विडिटी छ, पैसा छ होइन, तर पैसा लिइरहेको छैन होइन। र हामीले त्यो के भन्थ्यौँ भने खालि यो चाहिँ निजी क्षेत्रको मनोबल यस्तो कम छ त्यसले गर्दाखेरि चाहिँ पैसा लिइरहेको छैन भने, which is also true. तर त्यसमा अर्को पाटो के पनि छ भने हाम्रो चाहिँ यो प्रोभिजनिङ यस्तो कडा छ राष्ट्र ब्याङ्कको होइन, प्रोभिजनिङ यस्तो कडा छ कि त्यो प्रोभिजनिङले गर्दाखेरि पनि मान्छेले चाहिँ लोन लिन खोज्दैन होइन। जस्तो गरेर लेट्स चाहिँ म ब्याङ्क हो, तपाईँ क्लाइन्ट हो, तपाईँ मकहाँ आउनुभयो, तपाईँले नेपाल जस्तो ठाउँमा है बिजनेस गर्न यसै पनि it's difficult, तपाईँले मसँग 100 रुपियाँको लोन लिनुभयो, भोलि गएर तपाईँले चाहिँ 3 महिनामा तपाईँले त्यो लोन तिर्न सक्नु भएन, 3 मन्थ्सको इन्ट्रेस्ट तिर्न सक्नु भएन भने एज अ ब्याङ्क मैले तपाईँलाई दिएको 100 रुपिसको 25%को उसमा कमाइमा प्रोभिजनिङ राख्नुपर्छ होइन। 6 मन्थ्समा तपाईँले तिर्न सक्नु भएन भने मैले 50% प्रोभिजनिङ राख्नुपर्छ भने एक वर्षमा मैले 100% प्रोभिजनिङ राख्नुपर्छ। भन्दा त तपाईँ र मेरो relationship as a bank and a client त कहिले पनि राम्रो हुँदैन, किनभने 3 महिनादेखि मैले तपाईँको खेदो गर्न थाल्छु। नेपाल जस्तो ठाउँमा। इन्डियामा मात्रै हेऱ्यो भने पनि, रिजर्भ ब्याङ्क अफ इन्डियाको मात्रै हेऱ्यो भने पनि त्यहाँ मिनिमम 3 इयर्स नभए 5 इयर्स लाग्छ कसैले पनि ब्ल्याकलिस्ट हुनलाई। नेपालमा एक वर्षमा ब्ल्याकलिस्ट हुन्छ। नेपाल जस्तो ठाउँमा यसै पनि यो चाहिँ गाह्रो छ बिजनेस गर्नलाई होइन। त्यहाँ तपाईँ एक वर्षमा ब्ल्याकलिस्ट हुनुहुन्छ र नेपालको ब्ल्याकलिस्टिङ कस्तो छ भने तपाईँ एकचोटि ब्ल्याकलिस्ट हो भने यहाँ केही पनि काम गर्न पाउनुहुन्न नि त। अमेरिका जस्तो त होइन, एउटा ब्ल्याकलिस्ट भयो, एउटा कम्पनी बन्द भयो, that was blacklisted, I can start something new भन्ने त होइन। यहाँ त एउटा उद्योगी व्यवसायले त घर खेतै राखेर व्यापार गरेर हुन्छ, बिचरा उसको त्यो सक्यो भने त सक्यो, जिन्दगी नै सक्यो होइन। त्यसले गर्दा राष्ट्र ब्याङ्कको हो, राष्ट्र ब्याङ्क एउटा चाहिँ भनौँ न ले चाहिँ ऊ गर्नुपर्छ होइन, अलिकति कन्ट्रोल चाहिँ गर्नुपर्छ, तर एकदम हेभी कन्ट्रोल गर्न भएन होइन।
ओके, ए हामीलाई गाह्रो भयो, लोन लिन गाह्रो भयो।
हामीलाई गाह्रो भयो, लोन लिन गाह्रो भयो।
ओके,
भनौँ न अब एउटा सन्दर्भ भन्छु, जस्तो प्लेनबाट हाम फाल्न पऱ्यो भने एउटा प्यारासुट लिएर हाम फाल्यो भने ठिक छ होइन, तपाईँ तल आउनुहुन्छ। तर दुईवटा दुईवटा प्यारासुट लिएर आयो, over regulation, regulation is okay, strangulation गर्न भन्यो भने दुईवटा प्यारासुट लिएर तपाईँ आउनुभयो भने त तपाईँ त त्यही त्यो दुईवटा प्यारासुटै ठोकिनुहुन्छ। त्यसले गर्दाखेरि त्यस्तो कुराहरू पनि भयो। त्यस कारण यो
अनि यसमा के भन्नुभयो उहाँले?
उहाँले एकचोटि राष्ट्र ब्याङ्कसँग पनि कुरा गरौँ यसको बारेमा पनि भन्नुभयो। त्यो त हामीले भनेको कुरा हो, फेरि हामीले भन्दा प्राइभेट सेक्टरले भनेको कुराहरू समस्या कुरा भयो, गुनासो भयो होइन।
तपाईँले राखेको समस्याको कुरा भयो, गुनासो भयो उहाँको चाहिँ।
अब अभियसली राष्ट्र ब्याङ्क एज अ उहाँहरूले चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ होइन हामीले कन्ट्रोल गर्नु, राष्ट्र ब्याङ्कको कुरा पनि ठिक हो एक्चुअली होइन, किन राष्ट्र ब्याङ्कले पनि कन्ट्रोल गरेन भने त फेरि यहाँ त बदमासी पनि नभए त छैन पहिला पहिला होइन, मनपरी लोन लिने अथवा आफ्नो उसको पार्ट होइन।
ठिक छ, त्यो उसको पार्ट भयो, उताको पार्ट भयो।
तर हामीले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ यो कुरा सुन्नुभयो होइन, र अभियसली उहाँले अब राष्ट्र ब्याङ्कसँग पनि कुरा गर्नुहुन्छ होला, किनभने उहाँले पनि एकजनाको मात्रै कुरा सुनेर निर्णय गर्ने भन्दा पनि उहाँले चाहिँ दुईजनाकै कुराहरू सुन्नुहुन्छ जस्तो लाग्छ मलाई, दुवैतर्फ कुरा सुनेर अनि त्यसपछि त्यसलाई चाहिँ, किनभने कस्तो भने त्यो चिकन फर्स्ट कि एग फर्स्ट भन्ने कुरा हो कि हो।
प्रधानमन्त्रीजीले के भन्नुभयो यसमा? केही जवाब दिनु भएन, बोल्नु भएन, दुवैतर्फका कुराहरू सुन्नुहुन्छ।
आज चाहिँ भनौँ न यो लोन लस प्रोभिजन ब्याङ्कहरूको एकदमै हाई छ होइन, यो ब्याड लोनहरू एकदमै हाई छ ब्याङ्कहरूमा, त्यो सबै कुरा सही हो, तर त्यो किन भयो त? पहिलाको अनियमितताले गर्दा भयो नि त। अब त्यति नै गरेर कन्ट्रोल गरेर घाँटी निचर्यो भने त फेरि हुँदैन। तर त्यही पैसा चाहिँ अलिकति खुकुलो गरिदियो भने त्यो बजारमा आएर बजारमै चलायमान हुने हो नि त। जबसम्म तपाईँको इकोनोमी रोल हुँदैन, जबसम्म पैसा बजारमा हुँदैन, तबसम्म त इकोनोमी त अगाडि बढ्दैन। सो त्यस्तो त्यस्तो एकदम गहन छलफलहरू हाम्रो भयो आज।
राम्रो छलफल भएको छ, ठिक छ।
हजुर
यसको निरन्तरता पाओस् र यसको परिणाम पनि आओस् र यो कुराकानीको अर्थ पनि यही हो, मेसेज पनि यही हो, यो खास के भयो भनेर जान्न पाऊँ भनेरै तपाईँलाई खोजेको हो।
हजुर हजुर हजुर
अब अलिकन विषयवस्तु थोरै राजनीतितिर पनि आउँ, तपाईँको पार्टीको पनि थोरै गफ गरौँ। आज तपाईँलाई अलि राहत भयो होला होइन, समानुपातिक सांसद भइसकेपछि, तपाईँको पार्टीको सरकार बनिसकेपछि भटाभट व्यापारीलाई समाउँदै लाँदै भित्र कोच्दै केही दिन राख्दै धेरैलाई बाहिर पठाउँदै घर पठाउने काम भएको थियो।
हजुर।
यसो त सट्ट हेर्दा त विदुषी राणा सरकारको मान्छे, सत्तारूढ दलको सांसद, उसका प्रतिस्पर्धीहरू उसलाई मन नपरेकाहरू भट्टाभट जेल जान थाले अथवा प्रहरीले पक्राउ गरिरहेछ भन्ने भइरहेको थियो। आज चाहिँ प्रधानमन्त्रीजीले नै बोलाएर छलफल गरिदिएपछि अलि आनन्द भयो होला होइन?
त्यस मन नपर्ने नै होइन, सबैजना व्यवसायीहरू होइन, सबैजना साथीभाइहरू नै हो होइन, सबैजना के अरे त्यसैले आजको मिटिङ एकदमै इम्पोर्टेन्ट थियो कि
तपाईँको लागि झनै इम्पोर्टेन्ट भयो,
मेरो लागि पनि इम्पोर्टेन्ट, ओभरअलै इम्पोर्टेन्ट हो मेरो लागि भन्दा पनि।
पोलिटिकली मेसेज दिनलाई पनि इम्पोर्टेन्ट, बिजनेसका लागि पनि इम्पोर्टेन्ट
हजुर, सही कुरा हो, किनभने यो लागेको थिएन, लागेको थिएन।
है। तपाईँलाई त्यस्तो आरोप लागेको थियो? लागेको थिएन? ए, तपाईँले राजनीतिमा आउनु किन परेको? अब यसको जवाब पाउन यो विदुषी राणा जो नेपालको सफल उद्यमी भनिन्छ, तपाईँ सफल उद्यमी हो कि होइन त्यो फ्याक्टहरूले, त्यो प्रमाणहरूले अथवा तपाईँको भित्रको हिसाबले देखाउला।
हजुर।
तपाईँ अहिले राजनीतिमा आउनुपर्नेको कारण चाहिँ के हो? तपाईँ त्यतैतिर काम नगरेर
अब यो कुरा मैले धेरै ठाउँमा त भनिसकेँ, दर्शकहरूलाई पनि बोर होला, तर सर्टमा भन्दा चाहिँ
सबै दर्शकले सबै नसुन्न पाएको नि हुन्छ होइन?
ओके। सो यस्तो हो, मलाई कहिले पनि, मैले धेरै ठाउँमा भनेको छु, राजनीतिमा इन्ट्रेस्ट पनि थिएन, राजनीति गर्छु भनेर पनि मैले सोचेको थिइनँ।
यस, ओके,
राजनीति भनेको चाहिँ एकदमै फोहोर ठाउँ हो, जानु हुँदैन भन्ने सुनेको थियो, दिमागमा थियो।
सुनिएको थियो,
तर मैले यो बिजनेस गर्न थालेको 10-12 वर्ष 15 वर्ष भयो होइन, र म एउटा चाहिँ बिजनेस फ्यामिलीमा बिहा भएको भयो। गोल्ड स्टार भनेको आज 55-56 वर्ष भइसक्यो कम्पनीको होइन, ब्याकग्राउन्ड भयो।
ठिक छ, त्यो धेरै ब्याकग्राउन्डमा पनि जान परेन। तपाईँ अहिले यो रासोपासँग जोडिनुभयो कसरी?
अब यहाँ
म यताबाटै तान्छु तपाईँलाई।
यो कस्तो भयो भने अगेन त्यही 10-12 वर्षदेखि काम गरिरहेको छु होइन, र यो काम गर्न धेरै गाह्रो छ है। यहाँ इन्डस्ट्री खोल्ने, म्यानुफ्याक्चरिङ खोल्ने भने त त्यो नदुख्या टाउको डोरी बाँधेर गर्ने भने जस्तो छ होइन, गाह्रो कुरा छ, किनभने नीतिहरू क्लियर छैन, भएको नीतिहरू पनि कार्यान्वयन हुँदैन होइन, अनि यति बदमासी छ, अनियमितता छ।
गाह्रै कुरा हो।
त्यो कुराहरू चाहिँ मैले आफूले काम गर्दाखेरि भोगेको र त्यो कुराहरू लिएर चाहिँ म धेरै
ती कुराहरू राजनीतिमा ठोक्किने रहेछन्, थाहा भयो।
थाहा भयो होइन। मन्त्रालय मन्त्रालय जान्थेँ, सबैजनाले कुरा बुझाए जस्तो गर्ने, सुने जस्तो गर्ने हुन्छ भन्ने, तर फेरि 3 महिनामा सरकार चेन्ज भइहाल्ने, काम पनि नहुने, अगाडि बढ्न गाह्रो होइन। कम्पनीले 3000 3500जना रोजगारी दिएको छ, तलब मात्रै सोच्नुहोस् कति छ होला होइन। त्यसपछि म्यानुफ्याक्चर गर्नु छ, के अरे कम्पनी चलाउन त्यति गाह्रो छ।
ठिक छ,
सानो सानो कुराले पनि एभ्रिडे फायर फाइट गरिरहने कुरा थियो। अनि त्यस्तै कुरामा अनि त्यसपछि जस्तो गरेर मैले भनेँ नि, प्रोटेक्सन छैन आफ्नो देशमा, यति दुःख गरेर रोजगारी दिएर, ट्याक्स तिरेर, ब्याङ्कको यत्रो चर्को लोन, आज पो ब्याङ्कको लोन कम भयो, एक टाइममा त 16% पनि थियो, त्यति लोन तिरेर देशले भनेको के अरे राष्ट्रले भनेको जतिको चाहिँ मिनिमम स्यालेरी दिएर होइन, त्यो सबै गरेर पनि कम्पनी चलाउनु त्यस्तो गाह्रो भन्दा चाहिँ एकदमै फ्रस्ट्रेसन हुन्थ्यो, एभ्री नाइट फ्रस्ट्रेसन हुन्थ्यो, के होला यस्तो यो होइन, म र मेरो श्रीमान हामीले चलाइरहेको, एकदमै फ्रस्ट्रेसन हुने।
होइन, हो हो, ठिक छ,
अब त्यो फ्रस्ट्रेसनको दुईवटा बाटो हेर्नुहोस्, एउटा कतिजना साथीभाइहरू हाम्रो यहाँ छोडेर जानुभयो होइन, किन बस्नु पऱ्यो यस्तो देशमा, यहाँ त केही पनि छैन भन्ने पनि हुनुभयो।
यस,
कतिजनाले चाहिँ म्यानुफ्याक्चरिङ छोडेर ठुला ठुला बिजनेस हाउसेसहरूले ट्रेडिङ गर्न थाल्नुभयो होइन।
ओके,
तर हामीले त्यो दुइटै गरेनौँ, हामीले चाहिँ होइन म्यानुफ्याक्चरिङै गर्नुपर्छ, यही हो यो देशमा हामीले यत्रो 3000जनालाई रोजगारी दिएको छ, 3000 भनेको डाइरेक्ट 3000 हो, इन्डाइरेक्ट त 15-20 हजारजनालाई त हाम्रो घरको चुलो बालिरहेछौँ हामीले, हाम्रो कम्पनीले मात्रै गाह्रो भइरहेछ, तर पनि हामीले काम गर्नुपर्छ।
ठिक छ। तर गाह्रो भइरहेछ, यहाँको नीति नियम कानुनहरूले गर्दाखेरि उद्योग चलाउन अप्ठ्यारो परिरहेछ।
एकदम अप्ठ्यारो परिरहेछ।
त्यस्तो अवस्थामा
यत्रो गर्दाखेरि पनि चोरी पैठारी छ, प्रोटेक्सन छैन, देशले केही ल तपाईँले गर्नुभएको छ है भनेर ढाँटस दिनु त कहाँ कहाँ, यो चोरी पैठारीलाई चाहिँ इन्करेज गरिरहनु भएको छ अथवा त्यसलाई स्टप गर्नु भएको छैन होइन।
ओके, त्यो अवस्थामा पुग्नु भएको थियो। अनि राजनीतिमा कनेक्ट कसरी भयो? यो सबै दलहरूको नाम जान्नु भएको थियो, चिन्नु भएको थियो, सबै नजिकबाट हेर्नु भएको थियो, रासोपाको बारेमा बुझिरहनु भएको थियो?
कनेक्ट कसरी कसलाई हजुर? रासोपाको बारेमा एक्चुली त्यसरी बुझेको, अब रासोपा भने नयाँ एउटा शक्ति आउँदैछ, सबैजना चाहिँ यो चेन्ज लिएर आउनुको लागि हो भन्ने कुरा त थाहा थियो होइन।
ओके,
त्यस्तैमा चाहिँ मेरो चाहिँ एकचोटि सम्माननीय प्रधानमन्त्रीज्यू त्यो बेलामा मेयर हुनुहुन्थ्यो, उहाँसँग एकचोटि भेट भयो एउटा प्रोग्राममा। र त्यो कार्यक्रममा चाहिँ मैले अघि भनिहालेँ, मैले धेरैचोटि भेट्दा उहाँले धेरै कुरा सुन्नु हुँदो रहेछ कि गहन हिसाबले सुन्नुहुन्छ। सो त्यही प्रोग्राममा मैले यो कुरा, मैले त सबैलाई भन्दै हिँडिरहेको थिएँ होइन, मैले उहाँलाई भेटेको, उहाँ त काठमाडौँको मेयर हो नि त, उहाँलाई पनि मैले भनेँ हजुर यस्तो यस्तो छ, एकदम अनियमितता छ, यस्तो छ यस्तो छ प्रब्लम भन्दा उहाँले सुन्नुभयो। अनि त्यसपछि उहाँसँग जो हुनुहुन्थ्यो उहाँलाई पनि ल उहाँको कुरा सुनिदिनु भनेर भन्नुभयो। मैले सोचेँ अरू अरू त्यो बेलामा मैले भेटेका मन्त्रीहरू जस्तै गरेर उसले उसलाई दिने, त्यो सकियो कुरा भने जस्तो भयो होइन।
ए
तर भोलिपल्ट मलाई चाहिँ उहाँको महानगरपालिकाबाट फोन आयो, तपाईँले हिजो यस्तो यस्तो भन्नुभएको थियो, एक्ज्याक्टली के हो रिटर्नमा दिनुहोस् विथ डेटा भनेर भन्दाखेरि मलाई एकदम अचम्म लाग्यो। कस्तो अचम्म, किनभने मैले यो कुरा त कतिलाई भनेको छु भने त्यो डेटा पनि दिएँ। त्यसपछि पनि मैले सोचेँ अब यो केही हुँदैन। त्यसपछि फेरि 3-4 दिनमा फेरि त्यसको चाहिँ फलोअप भइरह्यो होइन। त्यो गर्दा चाहिँ मलाई एकदमै अचम्म लाग्यो कि भा यस्तो यो म भने त एउटा कोही नै केही हो, गोल्ड स्टार भने त एउटा ठुलो समुद्रमा एउटा थोपा पानी पनि होइन होला।
त्यति बेला के काम भयो तपाईँको?
त्यो बेलामा चाहिँ कस्तो भने यही चोरी पैठारीकै कुराहरू मैले गरेको थिएँ होइन। र काठमाडौँ महानगरपालिकाको मात्रै चाहिँ के प्रेरोगेटिभ हुन्छ त त्यसलाई स्टप गर्नको लागि होइन, किनभने नेपालमै त्यो बेला त मेरो जुत्ता चप्पलै थियो होइन, 1000-1200वटा साना ठुला मझौला जुत्ता उद्योगहरू छ, हामीले चाहिँ यत्रो प्रेसर फेस गरिरहेछौँ भन्ने कुरा नै थियो। अनि त्यसपछि जब यो त्यसपछि जेनजी मुभमेन्ट भयो, यो प्रब्लमहरू भएपछि चाहिँ अनि उहाँले मलाई एकचोटि बोलाउनु भयो र उहाँले चाहिँ तपाईँ पोलिटिक्समा आउनुहोस् होइन, किनभने तपाईँको मैले धेरै इन्टरभ्यूहरू हेरेको छु, तपाईँले जे गर्न खोज्नु भएको तपाईँले निजी क्षेत्रको लागि राम्रोको लागि गर्नुभएको हो, त्यसले गर्दा तपाईँ आउनुहोस् भनेर भन्नुभयो होइन। मलाई एकदमै अचम्म लाग्यो, किनभने मैले त कहिले पनि पोलिटिक्सै नसोचेको होइन,
त्यो बेलासम्म चाहिँ सोच्नु भएको थिएन?
एक लास्ट ऊ पनि थिएन, सोचेकै थिएन त्यो होइन, अह जिरो होइन।
तपाईँको घर परिवारमा सल्लाह पनि भएको थिएन? ओके,
अनि त्यसपछि अनि
उहाँको त्यो कल अथवा त्यो मिटिङ नै ट्रिगर भयो तपाईँको लागि पोलिटिक्समा आउनको लागि?
त्यो नै त्यो पनि ट्रिगर भयो होइन। मैले त्यो बेलामा पनि एक्चुली उठेर चाहिँ होइन, अब मलाई थाहा छैन हजुर, यो त नयाँ कुरा हो, मैले कहिले सोचेको छैन भन्दा उहाँले नै भन्नुभयो कि तपाईँले तपाईँको उद्योगको कुरा गर्ने होइन नि, तपाईँले तपाईँको उद्योग भनेको त समग्र नेपाली डोमेस्टिक इन्डस्ट्रीको कुरा गर्नुहुन्छ, तपाईँले तपाईँको कुरा गर्ने होइन, समग्र अरू इन्डस्ट्रिजहरूलाई के प्रब्लम भइरहेछ नेपालमा भन्ने कुरा गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू जस्तो मान्छे आउनुपर्छ होइन, यो निजी क्षेत्रको आवाज चाहिँ उठाउनुपर्छ, भित्र सदनमा पनि उठाउनुपर्छ। त्यस कारण तपाईँ खालि बाहिर कि त तपाईँ पनि बाहिर बसेर आलोचना मात्रै गरिरहनु होइन भने चाहिँ भित्र आएर तपाईँ नीति निर्माण गर्ने ठाउँमा आएर चाहिँ तपाईँले आफूले सिकेको, आफूले बुझेको आफ्नो कन्ट्रिब्युसनहरू पनि गर्नुपर्छ भनेर सोच्दा चाहिँ उहाँले मलाई त्यो अब एउटा त एज अ मेयरै उहाँले चाहिँ काठमाडौँलाई त्यत्रो सफा गरिसक्नु भएको थियो, उहाँको त अब त्यो
ए त्यत्रो सफा गर्नुभएको थियो तपाईँलाई त्यस्तो लागेको थियो?
अफकोर्स होइन, त्यस्तो फोहोर काठमाडौँ, त्यस्तो काठमाडौँलाई उहाँले कहाँबाट कहाँ पुऱ्याइसक्नु भएको, त्यस कारण मेरो त यसै पनि उहाँलाई चाहिँ एकदमै रेस्पेक्ट थियो होइन त्यसमाथि।
ए तपाईँलाई लागेको?
अनि उहाँले मलाई बोलाएर चाहिँ तपाईँले गर्नुहोस् भन्दाखेरि चाहिँ मलाई पनि पछि घर आएर त्यही लाग्यो कि म पनि दुईवटा कुरा गर्न सकिन्छ कि बाहिर बसेर आलोचना गरिरहन्छु है, यो सरकारले अहिले पनि म बाहिर भए त्यही गर्थ्यो होला आलोचना, यो भएन यो भएन, 100 दिन नि यति गर्न सकेन, यो त्यो गर्ने कि, किनभने आखिर देश बनाउनु त नीति निर्माणै रहेछ होइन, तपाईँको नीति निर्माण गर्नु पर्यो र त्यो कार्यान्वयन हुनु पर्यो र देशवासीलाई चाहिँ राम्रो हुनु, जनतालाई।
ठिक छ, भनेपछि त्यो मिटिङबाट तपाईँ घर जानुभयो, घर गइसकेपछि तपाईँलाई पनि रियलाइज भयो कि जानुपर्छ कि क्या हो भन्ने भयो होइन?
हजुर हजुर, मैले धेरै नै इन्ट्रोस्पेक्ट गरेँ, रेट्रोस्पेक्ट गरेँ, धेरै सोचेँ होइन, यो गर्ने नगर्ने, किनभने पोलिटिक्स भनेर त सोच्दै नसोचेको कुरा।
ए
त्यसपछि मलाई के लाग्यो भने एउटा अमेरिकन प्रेसिडेन्टले भन्नुभएको थियो कि जहिले पनि don't ask what the country can do to you, what can you do for your country भन्ने कुरा होइन। एउटा त्यो मलाई चाहिँ कस्तो भने मेरो कलिङ जस्तो लाग्यो, मैले कहिले म पोलिटिक्समा जान्छु भने होइन, तर एउटा कलिङ हो नि त होइन। म त्यहाँ जाने त मैले केही भनौँ न केही मेरो यो गर्छु अथवा यो गर्छु भनेर भन्दा पनि मेरो उद्देश्य के हो त होइन, मैले आफूले जानेको, आफूले थाहा पाएको आफ्नो एक्सपिरियन्स सेयर गरेर अलिकति पनि राम्रो हुन्छ यो देशलाई, अलिकति पनि नीति निर्माणमा चाहिँ गर्न सक्छु होइन, त्यो पनि लाग्यो।
ओके, म केही भूमिका निर्वाह गर्न सक्छु मेरो क्षेत्रको लागि भन्ने लाग्यो तपाईँलाई, आउनुभयो।
अनि अर्को कुरा चाहिँ एउटा यस्तो एउटा एज पनि भइसक्यो होइन, अब चाहिँ म I think मैले पनि I have to give back to this country भन्ने एउटा पनि भयो होइन।
okay,
जहिले पनि हामीले चाहिँ
कन्ट्रीलाई त तपाईँले दिएकै मान्नु पर्यो, उद्योग चलाएर पनि दिएकै हो होइन, अझ पोलिटिक्समै आएर दिन चाहिँ किन आउनुभयो भन्ने प्रश्न हो।
हजुर हजुर
तपाईँ समानुपातिक सूचीमै बस्नुहोस्, सांसद बन्नुहोस् भन्ने कुरा चाहिँ अलि पछि पछि भयो, अब तपाईँ पोलिटिक्समा आउने भनेपछि कि के?
हजुर हजुर हजुर, पछि पोलिटिक्समा आउने भनेपछि
अनि रविजीसँग भेट्नुभयो त बिचमा?
रविजीलाई मैले उहाँ पहिला होम मिनिस्टर हुनुभएको थियो नि, त्यो बेलामा भेटेको थिएँ। त्यो बेलामा फेरि मलाई एकदमै उहाँ चित्त बुझेको चाहिँ किनभने अर्को मन परेको नेता उहाँ चाहिँ किनभने मैले जुन बेला उहाँ होम मिनिस्टर भएको थियो त्यो बेला मेरो त फेरि त्यही चोरी पैठारीकै कुरा मैले उहाँलाई लिएर गएको थिएँ होइन। त्यसपछि उहाँले त्यो बेलामा चितवनबाट यो जुन यो कुखुराहरू भयो, त्यसपछि यो अनियमित यो जुन ट्रेड छ त्यसलाई चाहिँ कम्प्लिटली कन्ट्रोल गर्नुभएको थियो, चिनी भयो होइन।
ओके।
त्यसले गर्दा उहाँलाई जब हामीले म र मेरो श्रीमान गएको थियौँ उहाँलाई भेट्नलाई, उहाँ चाहिँ मन्त्री हुनुहुन्थ्यो, अनि उहाँलाई गएर भेट्दा चाहिँ उहाँले ल म यो कम्प्लिटली स्टप गर्छु, तपाईँको कुरा मैले बुझेँ, नेपालको उद्योग धन्दा बढ्नु पऱ्यो, 1000 1200 1200वटा चाहिँ जुत्ता चप्पल उद्योग छ, 50-60 हजारजनाभन्दा बढीलाई रोजगारी दिएको यो हो, त्यसले गर्दा तपाईँको कुरा एकदम सही हो, म चाहिँ यो अनअथोराइज ट्रेड चाहिँ स्टप गर्नुको लागि उहाँले हाम्रै अगाडि त्यो बेलामा चाहिँ आइजिपीलाई फोन गरेर होइन यो बोर्डर कन्ट्रोल गर्नुहोस्, राजस्वलाई फोन गरेर यो कन्ट्रोल गर्नुहोस्, त्यसपछि त्यसरी गर्नुभएको थियो कि। त्यो देख्दाखेरि पनि मलाई उहाँसँग चाहिँ म र मेरो श्रीमान हामी एकदमै इम्प्रेस, किनभने त्यस्तो मन्त्री हामी देखेकै थिएन, तुरुन्त तुरुन्तै काम गर्ने।
ए ए ए
तर त्यो हुँदाहुँदै पनि उहाँको ठ्याक्क त्यो प्रब्लम भयो।
ठिक छ। भनेपछि एकातिर बालेनजी एकातिर रविजी, उहाँहरू दुइटै मिलेर बन्न लागेको पार्टी केही हुन्छ कि भन्ने लाग्यो तपाईँलाई, नेता र परिवर्तनको कुरा गर्ने,
सरकार दुवैजना एकदम मन परेको नेता र दुवैजनाले चाहिँ परिवर्तनको कुरा गर्ने र यो परिवर्तन गर्न खोजिरहेको बेलामा म पनि यो परिवर्तनको बाटोमा जान सकेर केही गर्न सक्छु भने why not भन्ने किसिमको।
हिस्सेदार बनाउँ भन्ने तपाईँलाई लाग्यो।
हजुर
अब तपाईँले अघि भने जस्तो उद्योग चलाउन गाह्रो परिरहेको अवस्था, नीति नियम, यो चोरी पैठारी होइन, यहाँका धेरै झन्झटहरूले गर्दा एकदम वाक्कदिक्क भइरहेको अवस्था, एकातिर फेरि परिवर्तनको नारा गुन्जिरहेको अवस्था, रवि बालेन जस्ता मान्छेहरू पनि अब उदाइरहेको बेला, अब यो राजनीतिमा लाग्न तपाईँलाई केले प्रेरित गर्यो भन्ने कुराको बजारमा गम्भीर आरोप छ तपाईँमाथि।
हजुर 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 हजुर
त्यो आरोप के छ भने विदुषी राणाको गोल्ड स्टार चाहिँ घाटामा जान लाग्यो, उसले लिएको लोन पनि तिर्न सक्ने अवस्था छैन र त्यो सबै कुरा सल्टाउनलाई उसले आइपिओ जारी गर्न खोज्दैछ त्यो गोल्ड स्टारले, र जनतालाई फसाउन खोज्दैछ, त्यसकारण पनि विदुषी राणाको इन्ट्री राजनीतिमा भएको हो भन्ने छ।
सबभन्दा फर्स्टमा त मैले फर्स्ट टाइम सुनिरहेको छु यो कुरा होइन, मलाई एकदम अचम्म लागिरहेछ, किनभने Goldstar is in good profit. Goldstar last इयरभन्दा यो इयर, यो इयरभन्दा नेक्स्ट इयर झन् झन् बेटर बेटर भइरहेको छ। आजको दिनमा पनि तपाईँको नेपाल काठमाडौँको सबभन्दा ठुलो फ्याक्ट्री भनेको गोल्ड स्टार सुज हो होइन। आज 30 वर्ष भइसक्यो, one of the highest employer award हामीले नै पाइरहेछौँ, highest exporter of shoes to India gold स्टारले पाइरहेको छ होइन। कुनै महिना लोन हामीले भनौँ न टाइममा पे गरेको छैन भने त्यो देखाइदिए हुन्छ, कुनै महिनामा चाहिँ हामीले हाम्रो भनौँ न कामदारहरूलाई चाहिँ पैसा दिएको छैन भने देखाइदिए हुन्छ होइन। गोल्ड स्टार सुज त एक्चुली भन्यो भने होइन, तपाईँलाई पनि म बोलाउँछु त, हाम्रो बालाजुको उद्योग जुन गोल्ड स्टार सुजको फ्याक्ट्री छ त्यो फ्याक्ट्री चाहिँ state of the art factory छ। अमेरिकन एम्बेसडर, उहाँको श्रीमती, त्यसपछि ब्रिटिस एम्बेसडर, त्यसपछि अस्ति गभर्नर साहब, त्यसपछि पहिलाको मन्त्रीज्यूहरू सबैजना आउनुहुन्छ है। त्यहाँ त्यो बालाजु औद्योगिक क्षेत्रभित्र कोही पनि आउनुभयो भने फर्स्ट त्यहाँ औद्योगिक क्षेत्रबाट गोल्ड स्टारकै फ्याक्ट्री देखाइन्छ, किनभने त्यो state of the art factory छ। 3000 3500 जना मान्छेले चाहिँ त्यहाँ काम गरिरहेको छ। त्यस्तो रोजगारी देखाउन सक्ने अरू कुनै पनि छैन, ठुल्ठुला मल्टिनेसनल पनि छैन होइन, त्यो हो। त्यसमाथि पनि फेरि अस्ति जस्तो एउटा त्यही सन्दर्भमा मैले भने जस्तो अमेरिकन एम्बेसडर उहाँको श्रीमती आउँदा उहाँहरू अमेरिकन एम्बेसडर उहाँको वाइफ जो जानुभयो उहाँहरू 3 घन्टा बस्नुभयो त्यो फ्याक्ट्रीमा। उहाँले एम्बेसडरको वाइफले हरेक महिलाहरूसँग त्यहाँ कुरा गर्नुभयो होइन, तपाईँहरूको चाहिँ मिनिमम स्यालेरी पाउनु भएको छ कि छैन, तपाईँहरूको चाहिँ भनौँ न बच्चा पाएपछि कति लिभ छ, उहाँले भन्नुभयो 3 महिनाको लिभ छ, हामीले बच्चा पाएपछि पनि यहीँ छेउमा चाहिँ क्रेस छ, हामीले त्यहाँ बच्चा राख्छौँ, हाम्रो चाहिँ इन्भाइरोमेन्ट यस्तो सेफ छ हुन्छ नि, हाम्रो बाथरुम यस्तो छ, हाम्रो यो छ, अनि हाम्रो 99.9% हाम्रो नेपाली नै हामीले कामदारहरू राखेका छौँ।
ओके।
कति इन्डस्ट्रिजहरू छ जसले चाहिँ मिनिमम स्यालेरी पनि नदिएर होइन के अरे इन्डियाबाट कामदारहरू लिएर आएर चाहिँ 6-7 हजार 8 हजार दिएर पनि गरिरहेछ होइन। हामीले सरकारले तोकेको मिनिमम स्यालेरी र गोल्ड स्टारमा यस्तो छ कि तपाईँको कामदारहरूले 30, 40, 45 हजारसम्म पाउने कामदारै पनि छ, लुगा के अरे जुत्ता सिउने।
ओके ओके। यहीँनिर अर्को आरोप पनि के लगाउँदो रहेछन् भने तपाईँलाई क्ल्यारिफाई गर्न पनि सजिलो होला, जति कामदारलाई रोजगार दिएको भनेको सङ्ख्या छ त्यति पनि छैन भन्दो रहेछन्।
हजुर हजुर यस्तो हुन्छ, जस्तो हाम्रो सिजन हुन्छ जुत्ताको है, तपाईँले भनेको कुरा सही हो, सिजन हुन्छ, सिजनमा तपाईँको 4000 4500 पनि पुग्छ, 24 आवर्स चल्छ होइन। सिजन छैन, let's चाहिँ गर्मीमा जुत्ता बिक्दैन, चप्पल बिक्छ, सो त्यसमा चाहिँ हाम्रो 1500 पनि हुनसक्छ होइन।
त्यो सिजन वाइज हुन्छ, किनभने यत्तिकै कामदार मात्रै पालेर त हुँदैन नि त।
ए ए
सो त्यस्तो किसिमको हुन्छ। त्यसले गर्दाखेरि गोल्ड स्टार भनेको चाहिँ
ओके। म्याक्सिमम हुँदा 3000 जति हुन्छ सिजनमा, बढी जतिले पनि काम पाउनुहुन्छ।
बढी पनि हुन्छ। जस्तो अब अहिले तपाईँको जुन तपाईँले अघि कुरा गर्नुभयो, इनफ्याक्ट मैले गोल्ड स्टारकै कुरा गर्दाखेरि हामीले पहिला चाहिँ गोल्ड स्टार जुत्ता मात्रै बनाउँथ्यौँ होइन, which was already good for us। हाम्रो 100,000 pair of shoes and slippers दिनमा बनाउने हाम्रो कपासिटी छ होइन। अनि हामी त इन्डिया पनि एक्सपोर्ट गरिरहेछौँ। तर अहिले त हामीले झन् यो OEM भनेर गर्न थालेको छ, इन्डियाको कम्पनीहरूको पनि जुत्ता हामीले बनाउन थालेको छ। त्यो चाहिँ एकदम हाई एन्डको सुजहरू पनि जुन नेपालमा बिक्दैन होइन, तर इन्डियामा एकदम हाई एन्ड सुजहरू त्यस्तो पनि यहाँ बनाउन थालेका छौँ। र अब अहिले ठ्याक्क मैले नाम लिन चाहिँ मिलेन, तर इन्टरनेसनल ठुल्ठुलो फुटवेयर ब्रान्ड्सहरूलाई पनि अब नेपालमा बनाउनु छ, किनभने हामीले टेक्नोलोजीमा यति धेरै इन्भेस्ट गरेका छौँ।
ओके।
हाम्रो स्टेट अफ the art चाहिँ हाम्रो फेसिलिटीहरू छ, हाम्रो डिजाइनर्सहरू त्यस्तो हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ जुन तपाईँले अघि भन्नुभयो, इनफ्याक्ट हामी अब पब्लिक जाने भनेको चाहिँ खालि यो एक्सपेन्सनको लागि, को किन पब्लिक जान्छ भने डिफ्रेन्ट रिजनहरू हुन्छ होइन। हामी पब्लिक जाने भनेको चाहिँ एक्सपेन्सन गर्नुको लागि हो, र एक्सपेन्सन गर्नुको लागि इनफ्याक्ट
लोन तिर्न गाह्रो भएर घाटा भएर होइन।
होइन, इनफ्याक्ट अहिले हाम्रो यो के अरे हामी पब्लिकमा जाने भनेको कुरा सुनेर मलाई दिनभरि यति फोन आउँछ, मलाई अलिकति सेयर मिलाइदिनु पऱ्यो, अलिकति सेयर मिलाइदिनु पऱ्यो भनेर होइन। किनभने फेरि अर्को कुरा के भने तपाईँको पब्लिकमा जाने हो भने 3 वर्षको त प्रफिट नभएको तपाईँ यसै पनि पब्लिकमा जान मिल्दैन होइन। हाम्रो त्यो year in year out profit छ र अब झन् झन् बेटर हुन्छ भन्ने, अब झन् यो देश पनि बेटर हुने भयो होइन। र थुप्रै अर्डर्सहरू पनि छ बाहिरबाट।
भनेपछि तपाईँ राजनीतिमा आएको घाटामा जान लागेको या घाटामा गइसकेको गोल्ड स्टारलाई तरान भर्न चाहिँ होइन।
म एक्चुली झन् गोल्ड स्टारमै बसेको भए मैले बरु गोल्ड स्टारकैलाई अझ अगाडि लान सक्थेँ होला होइन, अझ म संसारभरि घुमेर इन्टरनेसनल मार्केटहरू खोज्न सक्थेँ होला। त्यो नगरेर आज म फ्याक्ट्री नआए 5 महिना भइसक्यो, किनभने यहाँ यस्तो बिजी होइन्छ कि त्यो मेरो श्रीमानले छोरीले नै हेरिरहेको छ अहिले होइन। म त त्यो फ्याक्ट्री कम्पनी त हेर्न पनि पाउँदैन, अब यो त आफै राजनीतिमा लागेँ होइन।
तपाईँ त अब राजनीतिमा लाग्नुभयो नि, बेसरी लाग्नुभयो नि।
त्यसले गर्दाखेरि मैले त झन् यो पुरा पुरा निजी क्षेत्रको लागि काम गरिरहेको छु कि।
अब राजनीतिमा पनि फेरि तपाईँलाई कति चाँडै रस पसेको, विज्ञ सांसद मात्रै बनेर बस्न तपाईँलाई चित्त बुझेन, अब केन्द्रीय राजनीति कोर राजनीतिमै छिर्न मन लाग्यो।
यस्तो भयो मलाई जुन
राजसभाको केन्द्रीय सदस्यमा चुनाव लड्नुभयो, नाची नाची भोट माग्नुभयो, जित्नुभयो, अब लाग्यो राजनीतिमा।
समानुपातिक हजुर छैन, समानुपातिकबाट जित्यो भनेर मलाई धेरै आलोचना आयो कि होइन, किन समानुपातिकबाट, तपाईँ चाहिँ आफै लड्न सक्नुहुन्थ्यो भन्ने धेरै कुराहरू आयो। अनि त्यही भएर मैले चाहिँ यो केन्द्रीय सदस्यमा म आफै लड्छु, जित्छु हार्छु मलाई थाहा छैन, भोलि गएर के हुन्छ थाहा छैन मलाई होइन। तर जुन मैले सदनमा उठाइरहेको कुराहरू छ होइन, निजी क्षेत्र मात्रै पनि उठाएको छैन मैले, अरू कुराहरू पनि उठाइरहेको छु। जस्तै अस्ति मैले चाहिँ सदनमा डोल्पाको कुरा गरेँ होइन, डोल्पाको चाहिँ 2G को कुरा गरेँ, किनभने त्यहाँ एउटा सांसद भएपछि यति इमेल र यति फोन आउँदो रहेछ नि होइन।
ठिक छ, ठिक छ। तर निजी क्षेत्रको आवाज विदुषी राणाको मुखबाट जति संसदभित्र गुन्जिनु पर्ने त्यो चाहिँ गुन्जेको सुनेको छैन।
सो मलाई त झन् आरोप लागिरहेको छ, कति तपाईँ निजी क्षेत्र मात्रै कुरा गरिरहनु भएको, तपाईँले चाहिँ अरू कुरा पनि गर्नुभयो। अझ अस्ति एकजनाले भन्नुभयो तपाईँ निजी क्षेत्रको कुरा नगर्नुहोस् है, तपाईँ निजी क्षेत्रको कुरा गर्दा चाहिँ तपाईँले चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, त्यसले गर्दा तपाईँले चाहिँ रजस्वलाको कुरा गर्नुहोस् भनिदिनु भयो होइन। त्यो त भएन नि त, सबैजनाको आफ्नो आफ्नो के कुरा गर्ने भन्ने हुन्छ। एउटा डक्टरले त आफ्नो हेल्थ,
भनेको पर्याप्त कुरा उठाएको छु संसदमा मेरो क्षेत्रको बारेमा भन्ने तपाईँलाई चित्त बुझिएको छ, लागेको छ?
मलाई चित्त बुझाएको छ। अब यस्तो हुँदो रहेछ कि कतिजनाले चाहिँ कति निजी क्षेत्र मात्रै भने पनि भन्छ, कतिजनाले चाहिँ निजी क्षेत्रको नबोल्नुहोस् है, तपाईँ अरू अरू कुरा गर्नुहोस् भने।
ओके,
म कसैको एडभाइस सुनेर त्यहाँ काम गर्ने होइन नि त, म त एउटा सर्टन एज पुगिसकेको छ।
ठिक छ। केन्द्रीय सदस्यमा लड्नुको कारण चाहिँ समानुपातिकमा आयो भन्ने कुरालाई अझ त्यसलाई चिर्न वा म चाहिँ अझ डाइरेक्ट इलेक्टेड पनि हुन सक्ने ल्याकत राख्छु है भनेर पनि देखाउनको लागि त्यहाँ चुनाव लड्नुभयो, जित्नुभयो।
हजुर, त्यो one of the small reason भयो। अर्को मेन रिजन चाहिँ के भने मैले जुन भनेँ नि, मैले सदनमा उठाइरहेको यो प्राइभेट सेक्टरकै कुराहरू, उद्योगको भयो, उत्पादनको भयो, रोजगारी भयो, महिला सशक्तिकरण होइन, त्यसपछि आयात प्रतिस्थापन, निर्यात प्रवर्धन, यही कुराहरू गरिरहेको छु नि त म संसदमा पनि। तर त्यो कुरा चाहिँ पार्टीभित्रबाट पनि, यत्रो लार्ज पार्टी हो होइन, यो 7वटा प्रदेशमा छ हाम्रो, भनेपछि त्यताबाट पनि उठाउन सकियो भने त यो त डबल हुन्छ नि त।
ठिक छ,
त्यो बेसिकली त्यो हो। र
उठाउनु पर्यो, उठाउनेले उठाउनु पर्यो, मर्म बुझ्नेले बुझ्नु पर्यो।
हजुर बुझ्न पर्यो। हजुर,
तपाईँलाई अलिकति म तपाईँको पार्टीकै थोरै कुरा गरेर सकाउनतिर जान खोज्छु। अब तपाईँ केन्द्रीय सदस्यमा उठ्दा प्रधानमन्त्रीजीसँग सल्लाह भएको,
उहाँसँगै सल्लाह भए त होइन होइन, त्यहाँको टिमसँग म जाँदैछु भनेको थिएँ, अनि उहाँहरूले पनि होइन जानुपर्छ, किनभने यो पार्टीमा सबैजना तपाईँहरू जतिको मान्छे अगाडि आउनै पर्छ भन्नुभयो, एउटा प्रोत्साहन पनि भयो त्यो।
त्यहाँ टिमसँग सल्लाह गरेर लड्नुहोस् चुनाव भन्नुभयो।
होइन, म लड्छु भनेर मैले आफै डिसाइड गरेको हो होइन, किनभने यो लड्नुपर्छ भनेर मैले सोचेँ। त्यही हो तपाईँले भन्नुभयो भने पोलिटिक्समा पुगे भित्र छिरेपछि चाहिँ अब यो स्विम अर ड्राउन भने जस्तो होइन, त्यसले गर्दाखेरि चाहिँ
ओके ओके, उताबाट पनि समर्थन आयो, जानुहोस् लड्नुहोस् भन्नुभयो, तपाईँ प्रतिस्पर्धामा उत्रिनुभयो। तर त्यो महाधिवेशनको बिजोग, गाई जात्रा, कन्त बिजोग होइन, त्यो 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 के के तमासा देखाएको फेरि त्यो चाहिँ के लाग्यो तपाईँलाई? आजसम्म त व्यापार बिजनेस गरेको मान्छे एकाएक राजनीतिमा आएको यो पहिलो इनिङतिर सुरुमै देख्दा चाहिँ कस्तो लाग्यो?
हजुर हजुर
अचम्म लाग्यो कि यस्तै रहेछ यो भनेर बानी पर्यो। 9 दिनसम्मै बस्नुभयो पुरै?
9 दिन त थिएन, 5 दिन थियो होइन,
बस 6 दिनसम्म बस्नुभयो पुरै?
6 दिनसम्म थियो बसेँ, पुरै बसेँ म त।
पुरै बस्नुभयो?
इनफ्याक्ट अब यो चाहिँ अर्को पाटो भयो, तर त्यहाँ बस्दाखेरि सातैवटा प्रदेशबाट रासोपाको परिवारहरू सबैलाई भेट्दाखेरि चिनजान भयो, कुरा भयो होइन।
ठिक छ, चिनजान भयो, त्यो अर्को पाटो भयो। त्यो भद्रगोल देख्दा
त्यो भद्रगोल चाहिँ मलाई कस्तो लाग्यो भने, हो त्यो भद्रगोल भए हो, त्यो होइन भन्दिनँ म होइन, तर जस्तो कस्तो भने अब एउटा घर चलाउनलाई त गाह्रो हुन्छ भने एउटा ठुलो पार्टीको सबैजनालाई मिलाएर होइन, सही कुरा हो।
त्यसरी जवाफ नदिनु न। यति त्यति हाइटेक पार्टी भनेको छ होइन, पुरा पुरा डिजिटल पार्टी भनेको छ होइन, जान्नेलाई छान्ने हो नि त, सबै जान्नेहरू मात्रै छानिएको पार्टी हो नि त।
हजुर हो, धेरै
बाहिरबाट देख्दा त स्मार्ट पार्टी हो नि त, त्यस्तो पार्टीको त बिजोग
गाह्रो हुँदो रहेछ जस्तो लाग्यो कि मलाई पनि।
होइन। गाह्रो त हुँदैन थियो, त्यो गाह्रो भएछ किन भने के लाग्यो?
त्यहाँ त्यो चाहिँ मलाई त्यही लाग्यो, त्यत्रो ठुलो पार्टी सम्हाल्नलाई गाह्रै हुन्छ जस्तो लाग्यो।
एहे, भनेपछि अब आउने महाधिवेशनको हरिबिजोग पनि यही ताल हुने हो।
हुँदैन होला, किनभने यो पनि हाम्रो पनि त पहिलो थियो नि, त्यो ऐतिहासिक पहिलो थियो नि, त्यसले गर्दा I'm sure जसले पनि फर्स्टबाट सिक्ने हो।
त्यहीँ गएर प्रतिनिधिहरू चयन भएका छन् होइन, भोटिङ मेसिनको पनि हाल्नै नपर्नेलाई पनि भोट हाल्न परेको छ, चुनाव जितेको हारेको छ, हारेको जितेको छ।
हजुर
यो भद्र थाहा पाउनु भएन, थाहा पाउनु भएन
त्यस्तो भएको जस्तो लाग्दैन मलाई, किनभने होइन अब जस्तो गरेर बागमतीबाट मेरो नम्बर 2 मा आयो होइन, त्यो जे आयो त्यही नै आयो।
तपाईँको आफ्नो पो थाहा पाउनु भयो, अरूको थाहा पाउनु भएन?
हजुर अर्को पनि त्यस्तो त्यो हुँदै नभएको अथवा नजितेकोलाई जिताएको अथवा त्यो भनेर त मैले सुनेको छैन।
बाहिर त तमासा भएको हो र?
हजुर
ठिक छ। अनि यो तपाईँ चाहिँ फेरि भागीमारीमा पर्नु भयो नि, थाहा पाउनु भयो नि, तपाईँलाई त कति कति मत पाउनुभयो? 1300-1400 होइन?
हजुर हजुर
त्यति धेरै प्रतिनिधिले भोट हालेर तपाईँ त जित्नुभयो, बडो मजाको शानदार जित भयो।
हजुर
तर तपाईँको पदाधिकारीको भोटिङ चाहिँ फेरि अर्को कन्त बिजोग भयो।
हजुर हो, मान्छे कम भइसकेको थियो।
करिब 33% प्रतिनिधिले भोट हालेर जित्यौँ भनेर माला लाएर टिका लाएर आउनु पर्ने भयो, यो पनि बिजोग भयो होइन?
हजुर मान्छे कम भइसकेको थियो, धेरै लामो भयो।
साँच्चै जितेको जितेन भन्ने नै भयो कि सबै प्रतिनिधि भएको रिजल्ट के आउँथ्यो जस्तो लाग्यो कि लागेन?
हजुर
भयो कि भएन? त्यो त भयो नि।
अब त्यो जो जसले जित्नु भएको छ त्यो I think डिजर्भिङै हुनुहुन्थ्यो होला, यसै पनि फुल हाउस भए पनि अथवा जसले जित्नुभयो त्यो तपाईँले आफैले हेर्नुभयो भने प्रतिनिधिहरू उहाँहरू भनेको सबै डिजर्भिङ क्यान्डिडेटहरू नै छ, त्यसमा कुनै अनडिजर्भिङ छैन।
त्यो अर्को
किनभने यो रासोपा भनेको 4 वर्षदेखि निरन्तर काम गरिरहेको हो। फेरि कस्तो भयो भने मलाई नै म आफै नै हजुर जित्दिनँ जस्तो लाग्थ्यो,
होइन, डिजर्भिङ त हुनुहुन्छ होला, त्यसमा त डाउट गर्न भएन, तर भोट चाहिँ थोरै मान्छेले हालेर जिताइदिनु भयो के।
तर जो मेन मान्छेहरू थियो त्यो चाहिँ बस्नुभयो जस्तो लाग्यो। तर तपाईँले भनेको कुरा सही हो, एकदमै कम मान्छे भइसकेको थियो
त्यहाँ प्रतिनिधिमा मेन र नमेन भन्ने हुँदैन नि, सबै बराबर हुन्छ प्रतिनिधि त होइन।
हो, तर मान्छे धेरै कम भइसकेको थियो, I agree होइन। अनि त्यसले गर्दाखेरि I'm sure त्यो नेक्स्ट टाइम चाहिँ डिफ्रेन्ट हुन्छ होला। यो फर्स्ट टाइम भए भएर चाहिँ प्रब्लम चाहिँ भएको हो, यो गर्मी पनि थियो भनेको।
अनि गुटबन्दी पनि भयो, थाहा पाउनुभयो कि बुझ्नुहुन्छ कि बुझ्नुहुन्न यो गुटबन्दी भन्ने?
गुटबन्दी भनेर मैले त्यहाँ गुटबन्दी भएको यो मेरो पार्टी यो मेरो पार्टी भनेर त्यस्तो चाहिँ देखेन होइन, तर भोट माग्दा हाम्रो पक्ष त तिम्रो पक्ष भन्दा जस्तो म हजुर
पार्टी त एउटै हो नि, कहाँ पार्टी भन्छन् र त्यस्तोमा हाम्रो पक्ष उसको पक्ष भन्ने हुन्छ। विपिनजीलाई जिताउने बेलामा पहिला महामन्त्रीमा उम्मेदवार दिएकाले सट्ट राजीनामा दिनुभयो, अनि हामी चाहिँ ब्याक भयौँ, अब हाम्रो समर्थन उहाँलाई भन्ने त गुटबन्दी त हो नि, त्यही त हो गुटबन्दी भने।
होइन, तर त्यो त बेकारमा त्यो सबैजना लड्नुभन्दा त बरु सबैजनाले चाहिँ होइन को चाहिँ म डिजर्भिङ छ हामीमा भनेर गरेको त्यो।
धेरै लड्नुभन्दा थोरै लडेको राम्रो, उम्मेदवारी फिर्ता लिएको पनि राम्रो र चुप लागेर बसेको राम्रो, तर फिर्ता लिएपछि यता है भोट भनेको चाहिँ नराम्रो, त्यो भनेको गुटबन्दी भने त्यही हो।
हजुर
त्यो पनि सुरु भयो रासोपामा, त्यहाँनिर भन्न खोजेको मैले।
त्यो मलाई थाहा भएन। हजुर हजुर
ठिक छ, त्यो थाहा पाउनु भएन। अर्को कुरा चाहिँ तपाईँलाई त चन्दा दिनु पऱ्यो होला नि त, त्यत्रो खर्च भयो, 3 दिनको 6 दिनसम्म भयो, तपाईँले सहयोग नगरे कसले गर्ने हो र फेरि पार्टीलाई?
त्यस्तो त्यो डाइरेक्टली मैले केही पनि 1 रुपियाँ पनि दिएको छैन होइन, इन्डाइरेक्टली पनि दिएको छैन।
इन्डाइरेक्टली दिनुभयो
इन्डाइरेक्टली भनेको अब त्यहाँ गएर त्यहाँ होटलमा बसेको त्यो त सबैले बस्यो होला, त्यो त त्यो होल ऊ नै भयो नि, त्यहाँको इकोनोमी बेटर भयो।
अथवा यतिवटा होटलको हामी तिर्दिन्छौँ भन्ने त भएन त्यस्तो?
ए होइन होइन होइन, अह त्यस्तो केही पनि भएन।
ए, त्यसो केही दिनु पर्दैन पार्टीलाई, सहयोग त गर्नु पर्ला नि त, सामान्य मान्छेले त गर्छ, तपाईँले नगर्ने?
अब त्यो त हाम्रो लेभीहरू त्यो नै होला होइन, त्यो बाहेक अहिले त्यो लेभीले नै पुग्छ होला जस्तो लाग्छ कि त्यतिजना छन्, त्यसले गर्दाखेरि त्यो
पुग्दैन भनेर त पहिले आयोजकहरूले भन्नुहुन्थ्यो, हाम्रो यति करोड जति लाग्छ होला, उठ्छ होला, तर हाम्रो खर्च चाहिँ ठ्याक्कै डबल हुन्छ होला भन्ने हिसाब किताब आइरहेको थियो।
हजुर भन्नुभयो। अब त्यो फाइनेन्सेसहरू मलाई पनि थाहा भएन, तर मसँग चाहिँ त्यस्तो अपेक्षा थिएन।
अब अर्को चाहिँ म अन्त्यमा आएँ, तपाईँले थाहा पाउनु भएको छ कि छैन, अहिले चाहिँ त्यहाँ पारित भएको विधानभन्दा फरक कुरो आयो। काठमाडौँ आइपुग्दा सभापतिले भनेको कुरा मानेन भने संसदीय दलको नेता जो प्रधानमन्त्री पनि बनिसकेको मान्छे छ उसलाई पनि फिर्ता गर्ने पावर चाहिँ सभापतिमा हुन्छ भनेर त्यहाँ थपियो विधानमा भन्ने कुराले ठुलो तरङ्ग लफडा आएको छ। के लागिरहेछ यो?
मैले त सुनेको छैन हजुर यो।
थाहा पाउनु भएन? बरु व्यापार बिजनेसतिर कि कुरा बढी जान्यो, त्यो फाइदा होइन
मैले त यही होइन, मैले यो नसुनेकै कुरा भयो, थाहा नै नभएको कुरा हो।
है। हस् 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 हस्, thank you, समयको लागि धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद हजुर, thank you हजुर।
हस्, thank you.
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।